सिक्किममा राजनीतिको जुन प्रकारको हामीले देखिरहेको छौँ, अपोजिसन लगातार वारमाथि वार गरिरहेको छन्, भन्दैछन् कहीँ न कहीँ सिक्किम स्टेट फाइनेन्सियल क्राइसिसमा छ भनेर। तर अर्कोतिर रुलिङ पार्टीबाट धेरै हामीले हेरिरहेको छौँ, उहाँहरूले भनिरहेको छन् कि हामी फाइनेन्सियल स्टेटस राम्रो छ, अगर त्यति नै हो भने त क्राइसिस हो भने त तथ्यको साथमा बात गर्नु भनेर। तर हामीले अर्कोतिर हेऱ्यो भने जुन प्रकारले हामीले सिक्किममा उद्योग कुनपट्टि गइरहेको छ, कति वृद्धि भइरहेको छ र जुन प्रकारले सिम्फेडले काम गरिरहेको छ, किनकि हामीले हेऱ्यो भने सिक्किमको जति पनि मार्केटिङको रेगुलेटेड भारहरू सिम्फेडमाथि छ भन्दाखेरि, र अहिले हाम्रो साथमा हुनुहुन्छ सिम्फेडको चेयरम्यान तेन्जिङ दोर्जी भुटियाजी हुनुहुन्छ। उहाँसँग हामी जान्नेछौँ साँच्ची नै सिक्किममा जुन प्रकारको अहिलेको स्थिति छ त्यसले गर्दाखेरि मार्केट के कसो चलिरहेको छन् र साथमा उहाँको के छ कसो छ प्लानिङ छ आउनेवाला समयमा जति पनि युवावर्गहरूले जसले पनि यो उद्योगमा उहाँले आफ्नो फ्युचर हेरिरहेको छन् भन्दाखेरि। है तेन्जिङज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
Thank you, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद आज बोलाइदिनु भएकोमा।
है। र तपाईँ सिम्फेडको चेयरम्यान है लगातार गइरहेको छन्, अहिले के कस्तो यसो च्यालेन्जहरू के आइरहेको छ सिम्फेडमा?
होइन, आजको दिनमा म अस्तितिर पनि मैले दुई तिनवटा भाषणमा पनि मैले भनेको थिएँ है, र मैले मिडियाले मलाई प्रश्न गर्दा पनि मैले भनेको थिएँ, आजको दिनमा मलाई धेरै खुसी लागिरहेको छ कि हाम्रो सिक्किमका है युवाहरूले, हरेक युवाहरूले अब है यहाँको लोकल युवाहरूले कामहरू थ्रु सिम्फेडमा हुने कामहरू युवाहरूले गरिरहेको छ। हाम्रो जुन चाहिँ यो सम्माननीय मुख्यमन्त्री साहब है, उहाँको थ्रुबाट आउने कामहरू है थ्रु एग्रिकल्चर डिपार्टमेन्टबाट आउँछ र एग्रिकल्चर डिपार्टमेन्टदेखि सिम्फेडमा आउने कामहरू डल्लै हाम्रो 100% नै हाम्रो युवा नारीहरूले गरिरहेको छ। यसको प्रमाण साथ तपाईँहरूलाई म दिनु पऱ्यो भने पनि म दिन्छु है। उहाँहरूको बिल भएर लगिरहेको छ, तपाईँहरूले म को कोले काम गर्यो है, कति कतिको काम गर्यो भनेर प्रमाण साथ दिनु भन्यो भने म दिन सक्छु। र हालैमा हाम्रो यो जब म सिम्फेड चेयरम्यान भएर आएकोदेखि है मैले याद गरेको एभ्री इयर आउने यो काम हो एउटा, यो PMGSY को काम भन्छ, एउटा यो ट्याङ्की पाइपहरूको सप्लाई गर्ने काम हरेक युवाहरूले गरिरहेको छ, हाम्रो युवा दाजुभाइहरूले गरिरहेको।
हजुर, होइन त्यो त, तर त्यो त लगातार आउने काम हो, एक्सर्साइज कामहरू होइन, पिएमजेवाई युवाहरूले गर्दैछन् तर टाइममा भइरहेछ।
हजुर, तर हाम्रो युवाहरूले गरिरहेको छ र उहाँहरूको पेमेन्ट पनि हमेसा भइरहेको छ, टाइममै भइरहेको छ।
तर यो बारम्बार अपोजिसनले कम्प्लेन लगाइरहेको छ, कन्ट्र्याक्टरहरूको बिल भएको छैन भनिराख्नु भएको छ होइन। साँच्चै नै कन्ट्र्याक्टरहरूले काम गरेको बाटोहरू बनाएको बिलहरू पेन्डिङ छ, अनि त्यसले पनि काहीँ न काहीँ यो सङ्केत दिइरहेको छ भन्दैछ कि फाइनेन्सियल क्राइसिसको सङ्केत दिइरहेको छन्, आर्थिक सङ्कटमा छ राज्य, त्यसै कारणले गर्दाखेरि कन्ट्र्याक्टरहरूको टाइममा बिल भएको छैन, धेरैजनाहरू है त्यो भइरहेको छ, भिक्टिमाइज भइरहेको छन् भन्दैछ।
होइन, आजको दिनमा कन्ट्र्याक्टरहरू बिल भएको छैन भने तपाईँहरूलाई जानकारी भएकै कुरा हो है। आजको दिनमा रोडहरू धेरै जग्गामा कार्पेटिङ भइरहेको छ तपाईँको है। हाम्रो सिम्फेडको थ्रुबाट सप्लाईहरू जे जे हुनुपर्छ उहाँको बिलहरू हमेसा टक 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 पुगिरहेको छ, टाइममै दिइरहेको छ, टाइममै पेमेन्ट भइरहेको छ। र म तपाईँहरूलाई प्रमाण साथ भन्नु सक्छु कि है, सिम्फेडमा गर्ने सप्लाईहरूलाई तपाईँ सोध्नु पनि सक्नुहुन्छ, एग्रिकल्चरमा थ्रु एग्रिकल्चरको सप्लाई गर्नेहरूलाई सोध्नु पनि सक्नुहुन्छ कि उहाँहरूको बिल कहिले अड्केको छ, आजको दिनसम्म सिम्फेड डिपार्टमेन्ट अड्केको छ के अड्केको छ भनेर। किनभने लगातार बिल छोड्ने काम त हाम्रोमा मेरैमा आउँछ फाइलहरू, हामीले लगातार छोडेर है चेक छोडिरहेको छ उहाँहरूको भइरहेको, एउटा पैसा अड्केको छैन।
मतलब पैसा अड्केको छैन,
तपाईँले यो चाहिँ म प्रमाण साथ दिन सक्छु।
अनि स्यालेरीहरू पनि अड्किरहेछ भन्दैछन्, जुलाई पनि स्यालेरी दिने पैसा हुँदैन भन्दैछ, त्यस्तो केही छैन, सङ्केत छैन।
किन के त्यस्तो स्यालेरी अब हेर्नुहोस्, हाम्रो सिम्फेड डिपार्टमेन्ट एउटा है, अब एउटा डिपार्टमेन्ट हो कि होइन, सरकारसित जुडेर काम गर्ने एउटा यो बडी हो है।
जुडेर काम गर्ने एउटा बडी हो। हजुर,
यो र यो स्यालेरीहरू के दिनुपर्छ होइन, सरकारको थ्रुबाट काम आएको, हामीले त्यही कामबाटै हामीले है त्यो कामहरू कुराहरूबाट उठाएर हामीले त्यहाँबाट स्यालेरी दिने हो।
मतलब सिम्फेडमा सबै राम्रो छ,
तर आजको दिनमा तपाईँले सिम्फेडमा गएर सिम्फेडको कर्मचारीहरूलाई सोध्नुहोस्, तपाईँको स्यालेरी आजको दिनमा एक महिना पनि अड्केको छ, एक दिन पनि ढिलो, बरु हामीले 1 तारिक हाल्ने स्यालेरी बरु हामी 30 तारिक या 31 तारिक कि 29 तारिकै हाल्छ, हामी उहाँहरूलाई छिटै दिन्छ। तर आजको दिनमा उहाँहरूको एक महिनाको स्यालेरी पनि आजको दिनमा अड्केको छैन या एक दिन पनि ढिलो भएको छैन हाम्रोबाट।
अड्केको छैन, एकदम ढिलो भएको छैन, यस्तो राम्रो छ।
तपाईँले सिम्फेडको हाम्रो स्टाफहरू जतिजना स्टाफ छ तपाईँले गएर सोध्नु पनि सक्नुहुन्छ है। अब हाम्रो थ्रुबाट आउने कामहरूबाट थ्रुबाट त्यो भएर हामीले स्यालेरी दिने कामहरूबाट पनि हाम्रै डिपार्टमेन्टबाट हुँदैछ भने नि अब उहाँहरूले चाहिँ कसरी भन्नु सक्छ कि स्यालेरी पाएको छैन भनेर। स्यालेरी दिने काम भइरहेको छ। हेर्नुहोस्, मेरो अरू हाम्रो धेरैजना युवाहरूले है 2019देखि हाम्रो अनइम्प्लोइड युथहरू जतिजना हाम्रो दाजुभाइहरू थियो, उहाँहरू बाहिर कामहरू नपाएर फ्रस्ट्रेसनमा थियो है। आजको दिनमा उहाँहरूले काम पाएर है मसित कतिजना जुटेर हिँडिरहेको छ है। कतिजना हाम्रो चिनाजाना भाइहरू मेरो निकै कन्ट्याक्टमै छ, म त युवाहरूसित कन्ट्याक्टमा बस्छु, तर उहाँहरूको पनि स्यालेरी त आजको दिनसम्म अड्केको छैन।
तर यस्तो भन्छ नि त, सुन्नुहोस् न तेन्जिङज्यू, तपाईँले होइन, तर के अरे तपाईँहरूसँग जोडेको होइन, एसकेएम पार्टीसँग जोडेको, सरकारसँग जोडेको, जो एक्टिभली जोडिरहेको छ उहाँहरूले मात्रै सबै सहुलियतहरू पाइरहेको छ, फेसिलिटीहरू।
हजुर
तर धेरैजना यस्तो छन् होइन, उहाँहरूले चाहिँ वञ्चित भइरहेछ भनिरहेछ नि, जुन जुन सही सुविधा पाउनु पर्ने हो त्यो सही सुविधासँग उहाँहरू वञ्चित छ। र उहाँहरूको लागि के कस्तो खाले तपाईँले सोच्नु भएको छ आउनेवाला समयमा, ताकि सिक्किममा भएको समस्त सिक्किमिसहरू त तपाईँकै भयो नि त होइन र?
हजुर हजुर
तर एकजना पनि वञ्चित नहोस्, सरकारले जति पनि है योजनाहरू लिएर आएको छन् या सिम्फेडले जुन प्रकारको है कार्यक्रमहरू गरिरहेको छन्, जुन प्रकारले तपाईँले सहुलियतहरू बाँटिरहेको छन्।
हजुर हजुर। आजको दिनमा हामीले हेर्नुहोस्, जतिजनालाई हामीले है पुरानो कार्यकर्ताहरू भयो, पुरानो युवाहरू भयो है। म पहिला हामी गभर्मेन्टमा नहुँदाखेरि म हाम्रो गोले साहबसित है, बुढोसित मै हिँड्ने गर्थेँ उहाँसित है। हरेक जग्गा अल ओभर सिक्किम म एक गाडी हिँड्थेँ उहाँसित। हामी अपोजिसनमा हुँदाखेरि है उहाँसित यताउता जानु मै कन्टिन्यू थियो। र त्यसले गर्दाखेरि म धेरै युवाहरूलाई चिन्छु, हाम्रो पार्टीको धेरै पुरानो युवाहरूलाई चिन्छु। धेरै यो गाडी बाँड्ने सुरु पनि है सरले एउटा हाम्रो जुन चाहिँ ग्रुप थियो त्यो उहाँसित हामी हिँड्ने ग्रुप है, उहाँलाई फर्स्टमा सरकार आउनु बित्तिकै हामीलाई काम दिएको थियो र त्यो कामबाट हामीले है त्यो काम गरेर हामीले त्यो फाइदा भएको त्योबाट हामीले गाडी किनेको थियो। सबै गाडी किनेर त्यहाँदेखि हामीलाई चाहिँ सिएम साहबले आदेश दिएको थियो कि युवालाई कुछ गरी खाने बनाउँ भनेर। त्यहाँदेखि हामीले लगिकन त्यो गाडी माथि मिन्जोङाङमा लगिकन हामीले 13वटा गाडी बाँड्यो त्यति बेला है। त्यहाँबाट गाडी बाँड्नु सुरु भएको सिक्किममा। त्यहाँदेखि त्यसको बादमा फेरि कतिजना युवाहरूलाई मैले लगिसकेँ है, पुरानो पुरानो युवाहरूलाई। तर यसो अब कतिजनाले भेट्नु पाएको छैन होला, तर कतिजनाले भेट्नु पाउनेहरूको युवाहरूको चाहिँ एकखेप सम्माननीय मुख्यमन्त्री साहबको छेउमा लगेर भेटायो भने उहाँहरूले अवश्य काम गरिदिएको पनि छ है, गरिरहेको पनि छ। र हाम्रो युवाहरू पहिला दुःखमा हुने युवाहरू, घर नभएको युवाहरू, अब गान्तोकमा बस्नेलाई त घर छैन उहाँहरूको त है, उहाँहरूको त जमिनहरू पनि छैन यहाँ। अब यहाँ उहाँहरूलाई चाहिँ के गर्ने, कसरी गर्ने भनेर है, उहाँहरूलाई एउटा हाउसिङ दिएर, फ्ल्याट दिएर है, उहाँहरूलाई दुःखमा खट्ने युवाहरूलाई उहाँहरूलाई फ्ल्याटहरू पनि दिलाइदिएको छ।
अच्छा,
यो चाहिँ मेरै युवाहरूलाई पनि दिएको छ।
दिएको छ। अच्छा, तपाईँको युवाहरूलाई फ्ल्याट दिइरहेको छ।
त्यो चाहिँ हामी उहाँसित हिँड्ने युवाहरू जुन चाहिँ त्यो अपोजिसनमा हिँड्ने युवाहरू, हाम्रो सम्पूर्ण युवाहरूलाई उहाँले हेरेकै छ, उहाँहरूको गरेकै छ। र जुन चाहिँ अरू युवाहरू पनि थियो है, अब जस्तै हामी उहाँसित हिँडेर सघायो, कसले गाउँ बस्तीमा बसेर सघायो, कसले फाइनेन्सियली सघायो, कसले फिजिकली सघायो, कसले है एउटा सोसियल मिडियाबाट सघायो, धेरै प्रकारले सघायो नि त सरकार आउनु लागि। तर उहाँहरूको न्याय भएको छ कतिजनाको, कतिजनाको भएको छैन होला।
भएको छैन, अहिले पनि गुनासो गरिरहेको छ।
हजुर, गुनासो छ, हेर्नुहोस्
त्यसै कारणले गर्दाखेरि त्यो गुनासो काहीँ न काहीँ उहाँहरूले चाहिँ अपोजिसन पार्टीलाई गएर पोखाइरहेको छन्।
पुगाइरहेको छ।
अपोजिसन पार्टीहरूले चाहिँ त्यही गुनासोलाई नै है हतियार बनाएर चाहिँ तपाईँमाथि प्रहार गरिरहेको छन् होइन र?
हजुर हजुर, ठिकै ठिकै हो तपाईँले भनेको।
तर काहीँ न काहीँ असन्तुष्टि त छ नि त जनतामाझ त।
सुन्नुहोस्, हजुर तपाईँले भनेको ठिकै हो, तर यस्तो कुरा चाहिँ हेर्नुहोस्, पोलिटिक्समा चाहिँ तपाईँलाई पनि याद भएकै कुरा हो, जब पोलिटिक्समा तपाईँको अनर देख्दैन है, जब तपाईँ घरमै बस्नुहुन्छ भने त मान्छे बिर्सिँदै जान्छ नि, हो कि होइन?
हजुर हजुर।
यो कुरा त सही हो कि होइन? ल भन्नुहोस्। पोलिटिक्समा इन्भल्भ एक्टिभिटी चाहिँ आएन, एक्टिभै भएन, अनरै देखाएन भने अब हामी खट्ने युवाहरू सबै चिन्छ सम्पूर्ण। अब त्यो युवाहरू पनि आएर भेट्नु पर्यो, कुन चाहिँ माध्यमबाट जानुपर्ने, कुन चाहिँ सोर्सबाट जानुपर्ने गर्नु पर्यो। उहाँहरू घरमा बस्छ, उहाँहरू निस्किँदैन, घरमा बसेर के भएन कसो भएन भन्दै गाउँठाउँमै बसेर हिँड्छ।
तर प्रोसेस चाहिँ पुरा त्यो डिफिकल्ट छ भन्नुभयो, जस डिफिकल्ट छ भन्नु, किनकि तपाईँले भन्नुभयो
कि सामान्य मुख्यमन्त्री होइन, माननीय मुख्यमन्त्रीसँग चाहिँ भेट भयो भने सबै प्रब्लम सर्ट हुन्छ, तर उहाँलाई भेट्नु त प्रोसेस त डिफिकल्ट छ नि त।
होइन, उहाँलाई नभेटेर पनि धेरै काम भएको छ। जुन चाहिँ हाम्रो तल हाम्रो युथ यो कन्ट्र्याक्टर अफिस छ है, त्यहाँ हाम्रो युथ प्रेसिडेन्ट श्री बागमोक्तान सर हुनुहुन्थ्यो है।
युथ प्रेसिडेन्ट हजुर
उहाँको थ्रुबाट पनि धेरै युवाहरूलाई, मैले धेरै युवाहरूलाई लगेर त्यहाँबाट पनि काम भएको छ। हाम्रो सिड सेल छ, त्यहाँ पुगेर पनि धेरै युवाहरूको काम भएको छ। तर यसो हो, हेर्नुहोस्, अब युवाहरूलाई हामीले गरी खाने बनाउनु खोज्दैछ भने, युवाहरूलाई हामीले आजको दिनमा तपाईँलाई गाडी दिएको छ भने भोलिको दिनमा त्यो युवाहरूले गाडी बेचेछ भने त हामीलाई पनि भोलिको दिनमा राम्रो त लाग्दैन नि त। घरिघरि त उहाँलाई दिनु सक्दैन। अब पालै पिलो सबैलाई काम दिनु पर्यो, पालै पिलो उहाँहरूलाई सामान दिनु पर्यो। गाडी दिदियो भने अर्कोलाई पनि दिनुपर्छ। पालै काम आजको दिनमा तपाईँलाई काम दिने, भोलिको दिनमा अर्कोलाई दिनु पर्यो, पालो पिलो त गर्नु पर्यो। तर उहाँहरूलाई धेरैभन्दा धेरै सहयोग पनि गरेको हो है। कतिजना युवाहरूले अब म तपाईँलाई भन्नुपर्दाखेरि त्यो त्यति बेला गाडी बाँड्दाखेरि आज हेर्नुहोस् कतिजना युवाहरूले त्यो गाडी चलाएर घर चलाइरहेको थियो है। त्यो गाडीले गर्दाखेरि उहाँले अर्को गाडी पनि किनेको छ, बिजनेस पनि खोलेको छ। एउटा भाइले त दोकान खोलेको थियो त्यो गाडीको थ्रुबाट, धेरै गर्यो। तर त्यहाँ त्यो ग्रुपबाट दुई तिनजनाले चाहिँ गाडी बेच्यो पनि है। तर त्यो बेच्नेहरूसित चाहिँ म पनि अलिकति दुखमान गरेको थिएँ। अन्त मैले चाहिँ अब उहाँहरूलाई त खट्नु दिएको, हामीले हेर्नुहोस् उहाँहरूलाई फुल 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 पेमेन्ट गरेर गाडी है, 3 वर्षको इन्सुरेन्स गरेर, फुल एसेसरिज हालेर, टप मोडल गाडी है, त्यो गरेर ब्रान्ड न्यू गाडी हातमा यसरी दिलाइदिएको। अब त्यो गर्दा पनि उहाँहरूले गाडी बेच्यो भने भोलिको दिनमा त हामीलाई पनि ट्रस्ट एउटा भरोसा त हटिन्छ नि है।
हटिन्छ हजुर।
उहाँहरूले गाडी 1 महिना 1.5 महिनामै बेचिहाल्यो होइन। अब मैले त्यो कामबाट प्रभावित भएको भएर हामीले किनेको गाडीबाट उहाँले हाफ दामभन्दै मुनि अब उहाँले पैसा लगाएको छैन।
ल ठिकै छ, गाडीहरू दिनुभयो, सहयोग गर्नुभयो। अगर हामीले सिम्फेडको होइन हेरौँ भने अहिलेसम्म तपाईँ आएको चेयरम्यानको भइसकेसम्म चाहिँ के कस्तो खाले तपाईँले चेन्जेस लाउनु सफल हुनुभएको छ र के कस्तो खाले चेन्जेस लाउनु पनि सोचिराख्नु भएको छ?
हजुर हजुर, हेर्नुहोस् म तपाईँलाई भन्नुपर्दाखेरि अब हाम्रो सरकार आएको 5 साल मात्रै भइरहेको थियो त्यति बेला है, म जब सिम्फेडमा नियुक्ति हुँदाखेरि र 2019 को अगाडिको कुराहरू गरौँ। हाम्रो सिम्फेडमा चाहिँ एनुअल जेनरल मिटिङ भन्छ है, एजिएम, यो चाहिँ सालै सालै पछि गर्ने मिटिङ हो। यो मिटिङ नभएको 9 साल भएको थियो तपाईँको है, र 9 साल भएको थियो। र हाम्रो जुन चाहिँ त्यहाँ स्टाफहरू थियो है, उहाँहरू एकदमै पुरानो स्केलमा जुनियर स्केलमै बसेको 17 वर्ष 19 वर्षहरू भएको थियो। उहाँहरूको रेगुलर नभएको 12 वर्ष 13 वर्षहरू भएको थियो। तर म जब आएर हामीले है गऱ्यो, हामी बसेर मैले हाम्रो एमडी साहब, हाम्रो जिएम सरहरू हामी बसेर सल्लाह गरेर कसरी चाहिँ यसलाई समाधान दिने, उहाँलाई त न्याय दिनु पऱ्यो, उहाँहरू त पहिलादेखि नै यसरी बसेको रहेछ भनेर मैले गएर म बसेरदेखि आएर बोर्ड मिटिङहरू गरेर मैले उहाँहरूको सम्पूर्ण पास गरेर उहाँहरूको मैले जुनियर स्केलदेखि मैले उहाँहरूको स्केल बढाउने काम गर्यो। कोही प्रमोसन भएको छैन उहाँहरूको प्रमोसन गर्यो। कतिजना हाम्रो कतिजनाको त तपाईँको भन्नुपर्दाखेरि 18-19 साल पनि भएको थियो प्रमोसन नभएको, त्यस्तोहरूको पनि हामीले गर्यो त्यहाँ काम। तर हामीले चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ यस्तो गर्छु कि म चाहिँ महिनै पछि, महिनामा भएन भने पनि 2 महिना 3 महिनामा चाहिँ म हाम्रो डिपार्टमेन्टको अब आफ्नो आफ्नो हुन्छ नि एउटा जुन चाहिँ फाइनेन्सियल बोर्ड त्यो हेर्ने है, मार्केटिङ हेर्ने, यो हाम्रो सिम्फेडको अर्ग्यानिक यो बाहिरको हेर्ने, अर्ग्यानिकहरू के के हुँदैछ यो उहाँहरूको टिमहरूसित म चाहिँ हाम्रो है म चाहिँ बोलाइ बोलाइ है उहाँहरूको के प्रब्लम छ, उहाँहरूको के गुनासो छ, हजुर गुनासो छ भनेर चाल पाउँछ हामीले।
प्रब्लम छ हजुर, त्यसमा तपाईँले काम गर्नुभयो हजुर।
अनि त्यो पाराले चाहिँ मैले सोध्दै उहाँहरूकोबाट इन्फर्मेसन लिएर त्यसरी काम गरिरहेको छ आजको दिन।
त्यसरी काम। तर हामीले हेऱ्यो भने है सिक्किमको जुन है तपाईँलाई टप हाइएस्ट डिमान्डिङ प्रोडक्ट चाहिँ के छ अहिलेसम्म?
As far so till now तपाईँको यसमा चाहिँ नजरमा चाहिँ हाइएस्ट डिमान्डिङ प्रोडक्ट अहिले फिलहालमा चाहिँ
हेर्नुहोस्, हाम्रो सबैभन्दा डिमान्डिङ त डल्ले खोर्सानी हो है।
डल्ले खोर्सानीको छ,
हाम्रो यो डल्ले त है जर्मनीतिर धेरै इन्टरनेसनल एक्सपोर्ट पनि।
बाहिरतिर एक्सपोर्ट हुँदैछ र यसलाई चाहिँ टप होइन है, हाइएस्ट है यो एक्सपोर्ट गर्नुको लागि चाहिँ तपाईँले, किनकि यहाँबाट एक्सपोर्ट गर्नु बाहिर धेरै तपाईँले मेकानिजमहरू सेट गर्नुपर्छ, त्यसको लागि के कस्तो खाले गतिविधिहरू तपाईँले सोच्नु भएको छ?
ए हाम्रो फ्याक्ट्रीहरू छ बिरदाङमा है, हाम्रो आउटलेट।
ओके।
हामीले डल्ले खोर्सानी किसिम किसिमको छ हामीले है। यो डल्ले तपाईँको पाउडर हुन्छ, सुक्खा डल्ले, यो धेरै धेरै किसिमको डल्ले हुन्छ। र जुन चाहिँ हामीले डल्ले फार्मर्सकोबाट लिन्छ है, त्यो डल्लेलाई हामीले प्रिजर्भ गरेर बिरदाङको त्यहाँ गएर फ्याक्ट्रीमा है हामीले डल्लेलाई यो पाउडर बनाउने हो कि ड्राई गर्ने हो कि किसिम किसिमको पाराले गरेर हामीले उहाँ त्यो चाहिँ हामी पठाउने काम गर्छ। र हामीले यो पहिला त हेर्नुहोस्, पहिला त फार्मर्स र बिचमा एउटा अब मिडलम्यान थियो र सिम्फेड रहेछ है। पहिला पहिला चाहिँ एउटा बिचको मान्छे थियो। तर मैले अहिले आएर चाहिँ के गरेको छु भने बिचको मान्छे हटाएर डाइरेक्ट हामी फार्मर्ससित
छैन बिचको मान्छे अहिले फार्मरसँग कनेक्ट छ।
कनेक्ट गरेर हामी ग्राउन्ड लेभलमा ग्रासरुटमै कनेक्ट गरेर हाम्रो जुन चाहिँ एमपिसिएस बडी जुन चाहिँ हाम्रो छ, यो बोर्डले बनाएको, उहाँहरूलाई इलेक्टेड गरेर बनाएको, उहाँहरूसित बनेर उहाँहरूलाई पनि हामीले अहिले है नियुक्ति भएकोदेखि अहिले उहाँहरूलाई पनि अस्ति हाम्रो उहाँहरूलाई पनि हामीले मिलेर उहाँहरूले गएर गाउँ गाउँमा गएर के छ।
बेच्नु चाहिँ के तपाईँले जुन तपाईँले जर्मनीहरू भन्नुभयो, इन्टरनेसनल मार्केट गर्नुभयो होइन, त्यसमा के अर्ग्यानिकको ट्याग लगाएर बेच्नु भइरहेछ अहिले चाहिँ?
हाम्रो त अर्ग्यानिक सर्टिफाइड बडी हो हजुर, हामी त अर्ग्यानिक सर्टिफाइड बडी हो हजुर।
अर्ग्यानिकै सर्टिफिकेटै त त्यसमै गरिराख्नु भएको छ। हजुर। अनि अर्ग्यानिकको प्रडक्टलाई नै तपाईँले अलिकति धेरै मात्रामा, किनकि हामीले हेऱ्यो भने सिक्किममा प्रायः यो प्रब्लम भइरहेछ, प्रोडक्सन कम्ती छ भनिरहेछ, मार्केटमा डिमान्ड छ भने प्रोडक्सन कम्ती छ भइरहेछ होइन र? अनि यसको लागि चाहिँ के को सोच्नु भएको छ प्रोडक्सनलाई चाहिँ अलिक धेरै मात्रामा गर्नुको लागि, किनकि यसको अर्ग्यानिकको मार्केट त ठुलो छ नि त।
हजुर, यही प्रब्लमहरू थियो बिचमा है।
हजुर।
यो प्रब्लमहरू चाहिँ थियो चाहिँ किन भन्दाखेरि यो प्रब्लमहरू गर्दाखेरि चाहिँ अब मानिसहरूले पहिला रोप्दाखेरि फार्मर्सहरूले, हाम्रो फार्मर्सहरूले रोप्दाखेरि मिडलम्यानलाई दिँदा, मिडलम्यानले हामीलाई दिँदाखेरि एकदमै एउटा फार्मर्सहरूको रेट र रेटलाई उहाँहरूले है एउटा अलिकति एउटा रेटमा अलिकति उहाँहरूलाई है एउटा के भन्नु अलिक महँगा परेको जस्तै भयो है हजुर है।
रेट महँगो परिरहेको थियो हजुर उहाँले दाम।
तर अहिले चाहिँ जब हामीले चाहिँ त्यो मिडलम्यान हटाइदिन हामीले गरेर मिलेर गरिरहेको छ, तर योपालि एकदमै राम्रो बिजनेस भएर गएको थियो हाम्रो है, एकदमै राम्रो भयो हाम्रो यो जुन चाहिँ यो डल्ले भयो, हाम्रो यो फ्रुट्सहरू यो सुन्त
तर किन दाम चाहिँ किन यति महँगो हुन्छ यो? किनकि हामीले यो इभन लाल बजारतिर मार्केटतिर होइन सब्जीहरूको दामहरू धेरै धेरै सबै महँगो छ।
हजुर
यो यहाँको जनताको जनमानसको गुनासो पनि छ, पुरा महँगो बेच्छ, बरु सिलगढीको सामान बरु सस्तो हुन्छ, बरु सिलगढीको किन्नु हुन्छ, तर सिलगढीको कम्पेयर यहाँको सामान चाहिँ महँगो छ।
हजुर
यसको लागि तपाईँले के सोच्नु भएको छ? एउटा फेयर लगाउनु पर्ने हो ताकि सिलगढीको मार्केटलाई पनि सिलगढीको प्रडक्टलाई पनि यहाँ कम्पिट गर्नु पऱ्यो नि त होइन?
हो
नत्र यहाँको मान्छेले त सिलगढी गएर सपिङ त्यो गरिरहेको छ, सब्जी लिइरहेको छ।
हजुर। अन्त म तपाईँलाई भन्नु चाहन्छु, तपाईँ जानुहोस् है, सिम्फेडको हाम्रो आउटलेट लालबजारमा दुईवटा छ है, एउटा सुपर मार्केटको त्यहाँ छ, एउटा बजारभित्र छ है।
अच्छा,
तपाईँ त्यहाँको रेट सोध्नुहोस् र हाम्रो सिम्फेडको आउटलेटमा गएर रेट सोध्नुहोस् है, हाम्रो रेटमा पनि धेरै फरक छ। हाम्रो जुन चाहिँ हाम्रो त्यहाँ चामल बेच्छ है, जुन चाहिँ त्यहाँ बाहिर पनि त्यही चामल बेच्छ र हाम्रो जुन चाहिँ तेल भयो, हाम्रो सागसब्जीहरू भयो, हाम्रो रेट चाहिँ कम्ती छ क्या मार्केट।
तपाईँको रेट कम्ती छ तर बाहिरको रेट अलिकति महँगो छ भन्दाखेरि तपाईँको त कन्ट्रोल त रेगुलेटर मार्केटमा कन्ट्रोल हुन्छ तपाईँको डल्ले होइन?
अब हाम्रो त आउँदैन, होइन होइन, हाम्रो त आउँदैन, त्योमा आउँदैन, त्यो त अब हामीले हेर्ने काम होइन त्यो।
अच्छा, त्यो होइन। अच्छा अच्छा
हाम्रो त हामीले चाहिँ फार्मर्सहरूलाई हेर्ने हो, फार्मर्सहरूले हामीले चाहिँ फार्मर्सहरूको प्रडक्टहरू हामीलाई दियो भने उठाउने हो, हामीले चाहिँ उहाँहरूको प्रडक्टहरू लिइकन हामीले चाहिँ सेल गर्ने हो है, मार्केटमा चाहिँ सेल गर्ने काम हो।
अच्छा, सेल गर्ने हो मार्केटतिर। हजुर।
उहाँहरूलाई चाहिँ हामी फेरि दिनु पनि हामी एग्रिकल्चर डिपार्टमेन्ट है, हाम्रो सिम्फेडको थ्रुबाट सिडहरू दिन्छ, सिडहरू उहाँहरूलाई रोप्नु, उहाँहरूलाई यो गर्नुहरू, सिडहरू पनि हामी सप्लाई गर्ने, हाम्रो गभर्मेन्टले दिने हो। गभर्मेन्टले फ्रीमा, फ्री अफ कस्टमा दिएर उहाँहरूलाई है, फार्मर्सहरू फ्री अफ कस्टमा दिएर उद्घाटन गरिकन उहाँहरूलाई फेरि उहाँहरूको प्रडक्ट पनि हामीले किन्यो।
तपाईँहरूले चाहिँ फ्री अफ कस्ट चाहिँ दिइराख्नु भएको छ फार्मरहरूलाई, तर फार्मरहरू त अहिलेसम्म तपाईँले सक्षम बनाउनु भएको छैन कि त्यो फार्मरहरूलाई किन फ्री अफ कस्ट लिइराख्नु पर्ने, जब तपाईँले दिइसक्यो त उहाँ त सक्षम हुनुपर्ने हो नि त, होइन र?
हजुर हजुर
आफै सेल्फ रिलायबल हुनुपर्ने हो नि त, बारम्बार सरकारको नै सहुलियत मात्रै हिँड्नु परेन होला नि त।
हजुर हजुर
भन्दाखेरि यसको लागि पनि के सोच्नु भएको छ होला नि त, ताकि उहाँहरूले चाहिँ हामीसँग माग्नु नपरोस् खाले, त्यो खाले के नीतिहरू
हजुर। होइन छ। अब फार्मर्सहरू हेर्नुहोस्, कतिजना अब प्रायः फार्मर्सहरू त मलाई कुनै अगाडि आएर यो कम्ती भयो त्यो कम्ती भयो भनेर।
होइन। तर तपाईँहरूले फ्रीमा त्यस्तो देख्यो हामी जग्गा जग्गा देखिरहेको छौँ, तपाईँहरूले है बिउ रोपेर दिइराख्नु हुँदैछ नि त, तर त्यो लिमिटेड दिनु हुँदैछ, त्यसलाई चाहिँ तपाईँले मास लेभलमा हुन्छ नि एउटा वेबसाइटको रूपमा चाहिँ त्यो प्रकारले चाहिँ भएको छैन।
हजुर हजुर हजुर
कतिवटा दिनुहुँदैछ ह्यान्डफुल, ताकि उहाँले बारीमा मात्रै रोपोस् खालेर हुँदैछ।
हजुर
तर त्यसको लागि जस्तो कि बिजनेसको वेबसाइटको रूपमा जस्तो डिमान्ड हुनु पर्यो होइन, अनि त्यो रूपमा दियो भने त उहाँलाई सक्षम त बनाउनु पर्यो।
हजुर। होइन हामी त हजुर हामीले त उहाँहरूलाई जति अब दिनु सक्छ, उहाँहरूको जति एरिया छ जति त्यो हिसाबले गर्दैछ।
हजुर, एरिया छ त्यतै हिसाबले दिनुहुँदैछ,
अब हामीले हेर्नुहोस् त्यो सिड पनि हामीले पाउनु धेरै साह्रो पर्छ है, गभर्मेन्ट अब यता उताबाट लिएर अब यो त अब हामी सिक्किम गभर्मेन्टले मात्रै होइन, अब अरू स्टेटले पनि माग्छ, त्यो गर्छ।
साह्रो पर्छ। हजुर, विवाह अरू स्टेटको पनि छ।
तर एटलिस्ट हाम्रो थ्रुबाट त जति सक्दो बेसी लिन सक्छ हामीले गरिरहेको छ। र आजको दिनमा फार्मर्सहरूलाई पनि एकदमै सुविधा पारेर काम भइरहेको छ। र फार्मर्सहरूको जुनै हामीले जुन चाहिँ त्यो मिडलम्यान पनि हटाएर डाइरेक्ट हामी फार्मर्ससित कनेक्ट भएर काम गरिरहेको छ। तर उहाँहरूले पनि अब प्रडक्ट दिँदाखेरि है अब हेर्नुहोस्, अब आज तपाईँलाई फ्रेङ्कली भनौँ, अब यो सरकारलाई मात्र दिनुपर्ने हो भनेर उहाँहरूले पनि हामी अब फार्मर्सहरूले हामीले चिज दिएको यो गरेको उहाँहरूको व्यवसाय होस् भनेर।
सही उपयोग।
तर हामीले यो हामीले के भन्नु तपाईँलाई, हामीले यो अब फार्मर्सहरूको प्रडक्ट हो, हाम्रो लोकलकै लोकल फर भोकल भनेर हाम्रो सिएम साहबले आदेश दिएर फार्मर्सहरूकोबाटै हामीले गर्नुपर्छ भनेर। तर उहाँहरूले पनि हामीलाई कतिजनाले है अब यो सरकारलाई त दिने हो, सरकारले त सिम्फेडले त किनिहाल्छ गरिहाल्छ, हामीलाई त कुहेको सुहेको सबै हालेर दिन्छ, अब हामी लिनै पऱ्यो।
लिनै पर्यो।
हो, हामीलाई त्यो पनि छ एउटा प्रब्लम।
अच्छा,
अब ठिकै छ, हामी लिइरहेको छौँ है, किनभने अब हाम्रो लोकलहरूलाई सपोर्ट होस्, अघि बढोस् भनेर हामीले गरिरहेकै छौँ।
सपोर्ट गर्नु पर्यो। हजुर,
र कतिजना फार्मर्सहरूलाई त हामीले पहिला है एउटा हामीले तपाईँलाई भन्नुपर्दाखेरि उहाँहरूलाई हामीले कतिजनालाई हामीले डाइरेक्ट यसरी हिसाब किताबमा पनि धेरै गर्दाखेरि है हामीलाई धेरै नोक्सान भएको थिएछ।
नोक्सान भयो। अच्छा,
मैले त्यो पुरानो रिपोर्टहरू हेर्दाखेरि है हामीलाई नदिएको पैसा नदिएको पनि धेरै छ, धेरै धेरै है।
अहिले चाहिँ के सिम्फेड प्रफिटमा चलिरहेको छन्, नोक्सान छैन अहिले चाहिँ
होइन, नोक्सान त हामी अहिले भएको छैनौँ। हामी जब म आएँ है हाम्रो टर्नओभर पहिला जब म आउँदाखेरि हाम्रो टर्नओभर चाहिँ त्योभन्दा डबल भएको छ।
भएको छैन।
पहिला हामीलाई 83 कति ल्याक्स भएको थियो भने योपालि 1 करोड 43 ल्याक्स हामीले टर्नओभर गरेको छ, 45 48 हो, लगभग लगभग हामीले डबलै टर्नओभर गरेको छौँ है।
1 करोड 40 लाख। अच्छा अच्छा,
र काम पनि हामीले लगभग लगभग डबलै टर्नओभर गरेर गरिरहेको छ। र
डबल चाहिँ कसरी हुन सक्यो त त्यसमा चाहिँ?
अब हेर्नुहोस्, योमा चाहिँ मैले के गर्यो, हामीले के गर्यो भने हामी एउटा टिम बनायौँ, कसरी काम गर्नुपर्ने, के गर्नुपर्ने है, हामीले सिम्फेडको थ्रुबाट के के कामहरू हुन्छ भनेर हामी गएर है मुख्यमन्त्री साहबलाई उहाँले हमेसा पठाउनुहुन्थ्यो र एग्रिकल्चर मन्त्रीलाई भेट्यो हामीले, हामी राजु सरलाई, हामी एजुकेसन मन्त्रीलाई भेट्यो, हामी फरेस्ट डिपार्टमेन्टकोसित कुरा गऱ्यो।
हजुर,
हामी धेरै जग्गामा गइरहेखेरि म अलिकति एक्टिभ भएर धेरै जग्गामा गइरहेखेरि है कति सिम्फेडबाट हुने कामहरू सिम्फेडबाट पठाइदिनुहोस् है, किन नोटिफिकेसनमा जे जे थियो हाम्रो होइन त्यो नोटिफिकेसन अनुसार गरिदिनुहोस् यस्तो यस्तो भन्दाखेरि उहाँहरूले पनि धेरै सहयोग गर्यो। उहाँले गर्दाखेरि आजको दिनमा है अन्त आजको दिनमा एउटा कुरा पनि तपाईँ लास्ट हामीले डिभिडेन्ड दिएको देख्नुभयो होला सरकारलाई है, हामीले 1 करोड 30 लाख डिभिडेन्ड दिएको थियो है।
डबल मतलब कि डबल प्रफिट भइरहेछ। हजुर,
यो डिभिडेन्ड चाहिँ आजको दिनसम्म सिम्फेडले चाहिँ आजको दिनसम्म चाहिँ 2012देखि है 2012मा कति डिभिडेन्ड दिएको थियो सर भने 20-30 हजार कति दिएको थिएछ, तर हामीले 1 करोड 30 लाख रुपियाँ है जब हामी म चेयरम्यान भएर आयो र हाम्रो जुन चाहिँ सिम्फेदको टिम भएर हामीले लास्ट इयर डिभिडेन्ड पनि दिन सक्यो है सरकारलाई। अब त्योहरू पनि अब प्रोग्रेसको काम हो नि।
मतलब कि यो एउटा सफलताको छ त, त्यसको डेटा पनि छ होला फेरि तपाईँहरूकोमा डल्लै है?
छ सबै। हाम्रो त हेर्नुहोस्, हाम्रो त जहिले अडिटहरू लाग्छ है, हाम्रो त चेकिङ जहिले त्यो हुन्छ।
अडिटहरू हुन्छ, हजुर।
हामी त एउटा ट्रान्सपेरेन्सी काम गर्छ हामी है।
हजुर।
हामी एउटा त्यो सिम्फेदको यो बजेटहरू जे आउँछ हामी फुलमास गर्दैन, किनभने हामीले पर इयर है हामीले हाम्रैबाट स्यालेरी दिन्छ है। 6.5 करोडभन्दा बेसी हाम्रो त स्यालेरी जान्छ पर इयर है।
स्यालेरी जान्छ नै,
तर हामीले गरिरहेको छ सिम्फेदले।
गरिरहेको छ,
अब हाम्रो डिपार्टमेन्टले सिम्फेदले गरिरहेको छ भने अब ठुलो ठुलो डिपार्टमेन्टले झन् गरिरहेकै होला होइन, गरिरहेकै छ।
गरिरहेको छ।
र मेरो कतिजना चिनाजाना सोद्धाखेरि सबैले तलब पाइरहेको छ भन्छ, तर उहाँहरूको आरोप छ तलब पाएको छैन। तर तलब नपाउनु यो तपाईँ आफै भन्नुहोस्, मानिसहरूले तलब नपाउँदाखेरि 4-5 महिना तलब नपाउँदाखेरि उहाँहरूले आवाज उठाउँथेन होला।
तर होइन भन्दैछ आँगनबाडीको कतिजनाहरू हुन्छ नि है, काम गर्नेहरू वर्कर्सहरूले पनि है ढिलो तलबहरू पाइरहेको छन्, यो खाले गुनासोहरू गरिरहेको छन् आँगनबाडीको कुराहरू। तर हामीले यता हेऱ्यो भने तपाईँ युथलाई जोडेर हिँडिरहेको छ, तपाईँ पनि एउटा है युथ हुनुहुन्छ भन्दाखेरि युथको बिचमा चाहिँ के यस्तो धेरै प्रब्लम भइरहेको जस्तो लाग्छ कि युथ अहिले त्यो त्यति साह्रो प्रब्लममा छ यहाँको युथहरू, त्यस्तो बेरोजगारीहरू छ, यस्तो के छ प्रब्लम चाहिँ युथमा चाहिँ?
हेर्नुहोस्, आजको दिनमा हामीलाई है पहिलाको भूतपूर्व पहिलाको सरकारले त हामीलाई हाम्रो युथहरूलाई त है एउटा के भन्नु, अब एउटा के भन्नु उहाँहरूलाई त एउटा
पहिलाको सरकारले त्यो प्रकारको युथलाई अच्छा अच्छा गुन्डागर्दीको रूपमा नै युथलाई युज गरिरहेको थियो।
गुन्डाको एउटा रूपमा नै युज गर्यो। जब झन्डा बाँध्नु, डाङ्डा नुनु गर्नु, यो गरो, तोडफोड गरो, त्यति बेला यो त्यो गर्यो।
हजुर। अँ अँ
तर आजको दिनमा हेर्नुहोस् हाम्रो सरकारमा है, म जस्तो युवा, म पनि एउटा युथ कन्भेनर थिएँ है, युथ प्रेसिडेन्ट थिएँ म है गान्तोकको, पहिलादेखि अपोजिसनदेखि थिएँ म है।
युथै हुनुहुन्छ नि तपाईँ त। हजुर। तपाईँ युथ कर्मर हुनुहुन्थ्यो। यहाँ हजुर। गान्तोकको
म युथ प्रेसिडेन्ट भएकोदेखि आजको दिनमा हेर्नुहोस् मलाई, आजको दिनमा यत्रो ठुलो डिपार्टमेन्ट सिम्फेद है, अब त्यो डिपार्टमेन्ट भन्ने इलेक्टेडलाई दिने जग्गा हो है।
सिम्फेडको।
अब म जस्तो युवा नोमिनेटेड बनाएर मलाई पठाइरहेको छ भने अब युवाहरूलाई न्याय त पाइरहेको छ नि, हो कि होइन?
न्याय पाइरहेको छ। हजुर।
भोलिको दिनमा म जस्तै युवाहरू धेरैजना आउँछ, धेरैजनाले पाउँछ।
हजुर।
अब आजको दिनमा म छु भने भोलिको दिनमा अर्को होला, नेक्स्ट अर्को होला होइन, जग्गा चेन्ज गर्दै। तर आजको दिनमा तपाईँले हेर्नु पऱ्यो भने आजको दिनमा ओएसडी हेर्नुहोस्, तपाईँको चेयरम्यानहरू हेर्नुहोस् है, सबै प्रायः यङै छ,
मतलब कि एसकेएम पार्टीले चाहिँ युवाहरूलाई चाहिँ राम्रो मौका दिइरहेको छन्।
दिइरहेको छ, हो कि होइन? लु भन्नुहोस्, तपाईँले पनि देखिरहेको छ। एक्जाम्पल त मेरै हेर्नुहोस् न एउटा, म त एउटा युथ कन्भेनर गरेर हिँडेको केटा हो, एउटा युथ प्रेसिडेन्ट, एउटा युथहरूसित हिँडेको। आजको दिनमा मलाई एउटा यत्रो जिम्मेवारी डिपार्टमेन्ट दिइरहेको छ।
जिम्मेवारी दिइरहेको छ। तर हामीले के हेऱ्यौँ भन्दाखेरि एसकेएम पार्टीमा चाहिँ युवा वर्गहरूले चाहिँ इलेक्टेड मतलब कि त्यो सिटहरू पाएको छैनन्। एमएलए हुन्छ नि, एमपी त हो हाम्रो इन्द्रहाङ सुब्बा यङै हुनुहुन्छ, तर एमएलए तपाईँले के आशा कहिले सोच्नु भएको छ कि मलाई पनि बुढो बुढो भन्छ होइन है, चिफ मिनिस्टरले त्यो के अरे एउटा क्यान्डिडेटको रूपमा पनि एउटा एमएलएको त्यसमा पनि भोलिको दिनमा टिकट दियो भने म सायद सिक्किममा अझै राम्रो काम गर्नु सक्छु होला जस्तो लाग्छ तपाईँलाई? के आशा त्यस्तो छ तपाईँलाई?
होइन
इच्छा छ कि छैन?
होइन, आजको दिन होइन, हेर्नुहोस्, आजको दिनमा मैले जति काम गर्दैछु यो मैले पहिला अपोजिसनमा पनि हुँदा काम गरेको, त्यहाँदेखि युथ कन्भेनर हुँदादेखि पनि म काम गर्दै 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 आएको।
एमएलए हुने इच्छा छ कि छैन?
अब मेरो काम देखेर आजको दिनमा मलाई चेयरम्यानको पद दिनुभयो उहाँले होइन, झन् ठुलो पाराले काम गरिरहेको छु। र भोलिको दिनमा अब सामान्य मुख्यमन्त्री साहबले जे भन्नुहुन्छ हामी त्यो डाइरेक्सनमा चल्ने होइन।
मतलब एमएलए हुने इच्छा छ होइन?
अब उहाँले गर्यो भने
आफूले इच्छा त देखाउनु पऱ्यो नि त, इच्छा त जागिर गर्नु पऱ्यो नि त होइन र?
होइन, हजुर। तर अब मलाई त भोलिको दिनमा होइन, म त सिएम साहबले जे भन्छ म त त्यो मान्ने मान्छे, किनभने म त उहाँले आजको दिनसम्म उहाँको आशीर्वादले म यहाँसम्म पुगेको छु है।
इच्छा छ कि छैन एमएलए हुने? हुने इच्छा छ। हजुर।
आजको दिनमा एउटा सबसे ठुलो कुरा भन्दाखेरि एउटा चेयरम्यानै पाउनै सबसे भन्दा ठुलो कुरा।
होइन, चेयरम्यान पाउनु भयो होइन, तपाईँ एउटा युथ कन्भेनर हुनुहुन्थ्यो गान्तोकको होइन, त्यहाँमा तपाईँ अहिले चेयरम्यान सिम्फेडको पनि एउटा ठुलो बडी नै हो, त्यसको चेयरम्यान हुनुहुन्छ।
हजुर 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 हजुर
तर नेक्स्ट सोच्नु भएको छ कि होइन अब एउटा अझै यति राम्रो काम गरिरहेको छु, सिम्फेड कहाँ ढलिरहेको त्यसलाई मैले है प्रफिट डबल है म प्रफिट लगाइदिएँ भन्दाखेरि चाहिँ लाग्छ कि मलाई अझै एउटा कुनै केही यस्तो ठुलो भार पाएँ भने या इलेक्टेड कुनै पनि मलाई त्यो चिज दियो भने सायद म अझै राम्रो काम गर्नु सक्छु होला, या फेरि जे छ त्यसमै सन्तुष्ट हुनुहुन्छ?
होइन, हजुर तपाईँले ठिकै हो भनेको। अब जति ठुलो जग्गा पाउँछ अझै बेसी काम गर्नु सक्छ होइन।
अझै बेसी काम गर्नु पाउँछ। हजुर,
अब जति ठुलो जग्गा पाउँछ अझै बेसी, तर हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले जे भन्छ बुढोले होइन, म त त्यो आदेशमा फलो गर्ने हो, उहाँको डाइरेक्सनलाई फलो गर्ने हो। उहाँसितै म, उहाँले जुनै ट्र्याकमा लान्छ म त्यही ट्र्याकमा हिँड्ने हो। आजको दिनमा पनि उहाँको ट्र्याक मैले फलो गर्दै हिँडेर आजको दिनमा यहाँ पुगेको छु। भोलिको दिनमा उहाँले मलाई के सोचेको छ, के गरेको छ,
भोलिको दिनमा एमएलए को लागि अफर आयो भने पनि त्यो चाहिँ ठिकै छ, that will be okay.
उहाँ ठिकै छ, अब आयो भने ठिकै छ, हजुर आयो भने ठिकै छ, आएन भने ठिकै छ, मलाई केही छैन त्यसमा। किनभने मेरो बुढो छँदैछ है, बुढोसित एकदमै म त उहाँसित एकदमै क्लोज पनि छु। अब उहाँले दुःख गरेको, सङ्घर्ष गरेको देखेर है आजको दिनमा मलाई यो जग्गा दिनुभएको छ, म त्योमा एकदमै ग्रेटफुल छु होइन। भोलिको दिनमा मलाई बुढोले यो गर, यो पार्टीको काम गर्नुपर्छ, म पनि त्यो पनि रेडी छु। भोलिको दिनमा तिमी यो गर भनेर त्यो पनि म रेडी छु। मलाई जे दिन्छ म त्योमा।
तपाईँलाई जस्तै कि बुढोको भन्दाखेरि चाहिँ सबसे एकदम होइन तपाईँसँग मेमोरेबल हुन्छ नि, यादगार पल चाहिँ यस्तो के छ जो तपाईँले कहिले बिर्सिनु सक्नुहुन्न?
हजुर यादगार के छ भने हाम्रो पहिला अपोजिसनमा हुँदाखेरि अब हामी त सँगसँगै हिँड्थ्यौँ है। उहाँको एउटा उहाँलाई एउटा सिक्युरिटी गरेर है अल ओभर सिक्किम हिँडेको म, मेरो हाम्रो दाजुभाइहरू भाइहरू बिचरा धेरै दुःख गरेर हिँडेको। तर हाम्रो मेमोरेबल कुरा चाहिँ के छ भन्यो भने एउटा तपाईँलाई भन्छु, एउटा इन्सिडेन्ट भएको थियो हाम्रो अपोजिसनमा हुँदाखेरि। तिमी तार्कोको मिटिङ सकेको थियो। तिमी तार्को दिन लास्ट मिटिङ राबोङमा थियो, त्यो दिन लास्ट मिटिङ गर्नुपर्ने। त्यो मिटिङमा चाहिँ हामी चाहिँ दुई गाडी अगाडि पछाडि हिँड्ने थियो। हाम्रो एउटा जिप चाहिँ विलिसहरूको जिप थियो, त्यसको चाहिँ इन्जिनहरू पनि एकदमै मोडिफाई गरेर एकदमै राम्रो कुद्ने थियो। र पछाडि हाम्रो अर्को चाहिँ जिप्सी थियो, त्यो चाहिँ म चलाउँदै थिएँ है। त्यसले गर्दाखेरि त्यो हामी एकदमै टाइम सर्ट भएको कारणले गर्दाखेरि तिमी तारको मिटिङ सक्ने पनि हामीले हाबोङमा पनि भ्याइहाल्नु पर्ने थियो, लास्ट डे थियो है। टाइम पनि हामीलाई 5 बजीसम्म मात्रै दिएको थियो। त्यो जाँदाखेरि हामी जाँदा जाँदाखेरि अब बुढोलाई लिएर जाँदा सिएम साहबलाई, अब त्यो चाहिँ गोले साहबलाई लिएर जाँदाखेरि हामी पछाडिबाट अब टाइम छैन यो छैन भन्ने, अब जिप्सी, अब तपाईँको जिप्सी कहिलेको हो है, अब त्यो जिप्सीमा म चलाउँदै थिएँ। अब जिप्सी पछाडि बुढो गाडी एकदमै हामी हतारमा आउँदाखेरि है, म एउटा भुत्तली भिर भन्ने दामथाङको मुनि एउटा तपाईँको याद होला, त्यहाँबाट एउटा यस्तो टर्निङ आउँछ, सार्प टर्निङ।
हजुर,
त्यो टर्निङमा चाहिँ हामीले हतारले जाँदाखेरि त्यो टर्निङमा चाहिँ हाम्रो गाडी पल्टेको थियो क्या।
तपाईँसँगै पछाडि अच्छा,
पछाडि सिएम साहब थियो गाडीमा है, अगाडि हामी थियो पाइलट होइन, त्यो जिप अब हतारले गर्दाखेरि ओभर स्पिडमा चाहिँ पल्टेको थियो त्यो गाडी, हामी पल्टेको थियो।
ओके,
तर फेरि त्यति बेला अब अलिकति जोस जागेर अपोजिसनमा के हो हामी अन्त सिएम साहबलाई पनि हामीले तपाईँ मिटिङ हुन्छ ढिलो हुन्छ जानुहोस् भनेर कसलाई चोट के लागेन, बाटोमै हामीले पल्टेको थियो यसरी
चोट चाहिँ लागेन पल्टिँदाखेरि? अच्छा, 19 कि तपाईँको 14तिर?
14 त्यहाँदेखि फेरि हामीले त्यो गाडीलाई फेरि ठेलेर सिधा बनाएर फेरि स्टार्ट गऱ्यौँ, फेरि हामी हिँडेको, फेरि बुढोको अगाडि हामी चाहिँ अब बुढोको अगाडि पुग्नै पर्ने, हामी चाहिँ अब त्यतिको जोसमा चाहिँ क्या, त्यो मेमोरेबल कुराहरू छ।
14मा, अच्छा 14मा त्यही गाडीमै त्यतिको जोसमा चाहिँ। हजुर,
र हामीलाई धेरै म अब अर्को त के भन्नु भने मलाई एउटा पहिलाको मुख्यमन्त्रीले है यो पाल्जे स्टुडियोमा जनता मेला भएको थियो, उनीहरू तपाईँलाई पनि याद भएकै कुरा होला, 19को अगाडि होइन,
जनता मेला। हजुर, भन्नुहोस् न।
जुन चाहिँ जनता मेला भएको थियो त्योमा उहाँले मेरो नाम निकालेर है यो गुन्डा यो यस्तो मेरो बाउको नाम निकालेर है यसको छोरा यो गुन्डा हो, यो रङ्गै जेलमा छ भनेर उहाँले मलाई एउटा डिफर्मेसन एउटा एक्सटर्सनको केस हालेको थियो है।
ओके,
र एक्सटर्सन भन्ने तपाईँको क्यामेरा यसरी छ है, क्यामेरामा पनि फुटेज छ। एक्सटोर्सन भनेको त तपाईँलाई गन देखाएर तपाईँकोबाट पैसा थाप्दै गरेको, तपाईँलाई कुटपिट गर्दै गरेको, त्यसलाई पो एक्सटोर्सन केसमा हाल्छ। मैले न गन देखाएको छु त्यहाँ, न मैले पैसा थापेको छु, न मैले के गरेको छु। अब त्यो मान्छे चाहिँ एसडिएको थियो र त्यो मैले यो काजी रोडको काम हुँदै थियो है, यो काजी रोडको काम हाम्रै वार्ड हाम्रै एरिया पर्छ भनेर मैले भन्दाखेरि यो कामको कुरा गर्नु जाँदाखेरि हाम्रो काम यो ठिक भएको छैन, यति काम मात्रै यो बढाएर चाहिँ तिमीहरूले चाहिँ कसरी यत्रो अमाउन्टको काम बिल बनायोहरू भनेर मैले प्रश्न गर्नु जाँदा, कन्ट्र्याक्टरलाई कुरा गर्नु जाँदाखेरि त्यो कुरामा मलाई एक्सटोर्सनको केस हालेको है।
ओके ओके।
अन्त एक्सटोर्सन भन्ने त है त्यो हो नि, तपाईँलाई बन्दुक देखाउनु हुनु पऱ्यो, पैसा लिएको हुनु पऱ्यो, फुटेजमा डल्लै छ मैले के गरेको छु। तर त्यो कन्ट्र्याक्टर चाहिँ म थानामा बोलाएर उहाँलाई है, थानामा बोलाउँदाखेरि उहाँले भनेको मलाई त्यति बेला उहाँ मसित एकदमै राम्रो पनि हुनुहुन्थ्यो। मैले सोध्दा उहाँ थाना पुग्दाखेरि अलरेडी एफआइआर सेफआइआर सबै रेडी थियो अरे क्या, बनिसकेको थियो अरे।
बनिसकेको त पुग्नुभन्दा पहिला
पुग्नुभन्दा भयो। त्यहाँदेखि एफआइआर सेफआइआर गरेर उहाँले सिग्नेचर गर्नु लगेछ फोर्सफुली है। अब पहिलाको मुख्यमन्त्रीको छोरा थिएछ त्योमा इन्भल्भ होइन, हाम्रो
को चाहिँ हुनुहुन्थ्यो पहिलाको मुख्यमन्त्रीको छोरा को हुनुहुन्थ्यो?
पहिलाको गान्तोक विकास हजुर उहाँ थियो अरे।
विशाल विकास विकास। अच्छा,
अन्त हाम्रो पहिलाको एमएलए, गान्तोकको एमएलए है, हजुर उहाँहरूले प्रेसर दिएर गर्नु लाग्यो भनेर मलाई कन्ट्र्याक्टरले खुद भन्यो।
गान्तोक एमएलए। हजुर,
र भाषणमा मलाई नाम दिएर निकालेर दिँदाखेरि उहाँलाई एफआइआर सेफआइआर गरेर त मलाई त घरमा मलाई पुलिसहरूले एरेस्ट गर्न आउँदाखेरि है, मैले न के छ न के गरेको थियो, मलाई आउँदाखेरि 10-15, 15जना जस्तो 14-15जना पुलिस आएर मलाई
एरेस्ट गर्यो।
एरेस्ट गरेको। अब म अरे मैले न गन देखाएर त्यो गरेको छु, न के गरेको छु, मैले न पैसा थापेको छु, न के गरेको, मलाई त्यो केस मुद्दामा। तर मलाई घरमा पनि त्यसरी एउटा टेररिस्ट खाले मलाई एउटा गुन्डा एकदमै डन टाइपको खाले बनाएर चाहिँ मलाई त्यसरी एरेस्ट गरेको। उहाँहरूको प्रोपोगन्डै त्यस्तो पाराले बनाउनु खोजेको हजुर।
त्यस्तो बनायो त्यतिखेरको।
तर म पनि आएँ, ठिकै छ लु, मलाई थाना लग्यो है, थानामा मलाई राख्यो। मसित अरूको नाम पनि हालेको थियो, अरूहरू पनि थियो, उहाँहरूलाई पनि राख्यो, हामीलाई बसेर राख्यो। भोलिको अन्त हाम्रो भोलिपल्ट बेल हुनेवाला, ए त्यही दिनै बेल हुनेवाला थियो। बेल हुन अगाडि पनि उहाँहरूले सेटिङ गरेर जजलाई पठाउनु भइसकेको रहेछ निक्लेर जानु भनेर होइन।
ए
अन्त जज गइसकेर मात्रै मलाई एरेस्ट गरेको है। भोलिको दिन पनि उहाँहरूले मलाई जज चाहिँ 1 बजीसम्म नआएको है बेलको लागि। त्यहाँदेखि 3 बजीतिर कति बजी मात्रै कुरासुरा गरेर यताउता गरेर उहाँहरूले थुने मलाई। उहाँहरूले 24 घन्टा ज्यादा थुने मलाई त्यहाँ हामीलाई है थानामा धेरै थुने।
ओ जेलमा बस्नुभयो तपाईँ?
तर एउटा के एभिडेन्स बिना है त्यसरी गरे हामीलाई।
त्यतिखेर तपाईँलाई त्यतिखेर त्यो समय पनि थियो एउटा।
त्यो एउटा थियो हामीलाई एकदमै एकदमै त्यति बेला मलाई हामी विन्टरको टाइम थियो त्यति बेला है, ब्ल्याङ्केटहरू माग्दा पनि घरबाट ब्ल्याङ्केट दिएकोहरू पनि हामीलाई नछिराउनु दिने, खानाहरू पनि हामीलाई नदिने, थानाकै खाना पुरै एकदमै त्योहरू गरेको थियो टर्चर।
त्यो समय थियो। तर तपाईँलाई यस्तो हेर्दाखेरि तपाईँको अलिकति पर्सनालिटी पनि लाग्छ नि त, ए होइन बदमासै छ जस्तो लाग्छ। के बदमासी गर्नुभएको थियो तपाईँको लाइफमा यस्तो केही छ तपाईँले बदमासी गरेको यस्तो केही?
होइन अब हेर्नुहोस्, पहिला त अब बदमास त कसले गरेको होइन हजुर, सानोमा त अब सबैले बदमासै गरेर है, बदमासै गरेर आजको दिनमा त्यति म चाहिँ यस्तो थियो कि म चाहिँ पहिला स्कुल टाइमदेखि म चाहिँ यसरी ग्रुप थुपार्ने, केटाहरूसित हिँड्ने, यसरी थुपार्दै थुपार्दै यसरी मैले यसरी हिँड्थेँ क्या म।
पहिला त गर्नुभएको थियो होला सानोमा त बदमास हुनुहुन्थ्यो पहिला सानोमा? बदमासै गर्नुहुन्थ्यो। केटाहरूसँगै ग्रुपमै ग्रुप बनाएर हिँड्नुहुन्थ्यो।
अन्त ग्रुपमै हिँड्थेँ हजुर।
अच्छा,
त्यहाँदेखि आजको दिनसम्म पनि म यसरी हिँडिरहेको छु। म चेयरम्यान भएर पनि आजको दिनमा तपाईँले देखिरहनु भएको छ, म केटाहरूसितै हुन्छु। के
अहिले त चेयरम्यान भएर केटाहरूसँग हिँडेको ग्रुप भन्थ्यो, पहिला त ग्याङ भएर हिँड्थ्यो हुनुहुन्थ्यो होला नि। अब पहिला त चेयरम्यान थिएन, केटा युथ हुँदाखेरि त ग्याङ भन्थ्यो होला त्यतिखेर।
होइन, पहिला त युथ प्रेसिडेन्ट, अब युथ प्रेसिडेन्ट भएर त म त युथकै काम गर्नु परेर के त युथहरू लिएरै हिँड्थेँ।
हजुर हजुर हजुर,
पहिला युथ प्रेसिडेन्ट हुनु अगाडि पनि म युथै लिएर हिँड्थेँ अपोजिसनमा हुँदा पनि, तर आजको दिनमा पनि युथै लिएर हिँडिरहेको छु म।
युथै लिएर। अच्छा अच्छा,
यो चेयरम्यानको पदमा पुग्यो भने होइन, भोलिको दिनमा योभन्दा माथि पदमा पुग्यो भने म युथै लिएर हिँड्ने हो।
युथै लिएर हिँड्ने।
किनभने जुन चाहिँ हाम्रो दुःखमा साथ दिने युवाहरूलाई है जग्गामा पुग्यो भने चाहिँ एउटा है पाप लाग्छ, हो कि होइन?
हजुर
एउटा पाप लाग्छ। उहाँहरूले बिचरा के सोचेर हिँडेको हो।
हजुर।
त्यति बेला मसित हिँड्दाखेरि त उहाँहरूले कुछ हुन्छ होला फ्युचरमा, कुछ गर्छ यो मान्छेले, यो मान्छेले हामीलाई हेर्छ, यो गर्छ भनेर उहाँहरूले हिँडेको हो कि होइन भन्नुहोस्। अब आजको दिन म भिआइपी भयो, छोड्दै भइहाल्यो मेरो त होइन, त्यो त अब एउटा नुन खायो भने गुण पनि गर्नुपर्छ भनेर एउटा छ नि। मलाई चाहिँ त्यो लाग्छ क्या। मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ मरेर लानु हाम्रो मुख्यमन्त्री भन्ने भएको जस्तै काँच्रोमा गोजी हुँदैन भने अब त्यस्तै हो। म पनि, मेरो बुवा पनि पहिला युथहरूसित कनेक्ट भएर है, म मात्रै पहिला भण्डारीको टाइममा पनि उहाँहरू मेरो बुवाहरू अपोजिसन हुँदाखेरि नामनामा यहीँ मेरो घरमै पार्टी अफिस एसडिएफको यहीँबाट क्रान्ति सुरु भएको। त्यहाँदेखि त्यसको बादमा है जब मेरो बडा बाउ एमएलए पनि थियो त्यति बेला गान्तोक एमएलए एसडिएफको, त्यति बेला पनि मैले पार्टी अफिस खोलेको यहाँ एसकेएमको। त्यति बेला पनि हामी सबैजना कहीँ थिएन गान्तोकमा अफिस, मेरै घरमा अफिस, मेरै घरमा सुत्ने, होटल छ मेरो, होटलमै बस्ने, सबैजनाको त्यहीँ खानापिना त्यहीँ हामी त्यसरी गर्दै आएको।
त्यसरी गर्दै आएको त तपाईँले यो पनि भन्नुभएको थियो नि, मैले चाहिँ अहिले पैसा कमाउनु होइन मलामी कमाउनुको लागि चाहिँ म गर्दैछु भन्दाखेरि चाहिँ अब मरिसकेपछि मान्छेले के थाहा के गर्यो के गरेन, तपाईँलाई के थाहा हुन्छ मरिसकेपछि कतिजना मलामी थियो थिएन भनेर?
हजुर
त्यो पनि त्यो हुन्छ होला र मलामी कमाउनुको लागि तपाईँले भन्नुभयो।
हेर्नुहोस्, अब मेरो बुवा चाहिँ एकदमै पहिला पोलिटिक्समै थियो, उहाँ सबै छोडेर उहाँ अहिले धार्मिकपट्टि लागेको छ है।
हजुर,
तर अब हामी एउटा आफ्नो आफूको एउटा विश्वास हो, अब हामी एउटा बुद्धिस्ट हुनेको कारणले गर्दाखेरि लाइफ आफ्टर डेथ बिलिभ गर्छ हामी।
लाइफ आफ्टर डेथ बिलिभ गर्नुहुन्छ। ओके,
हजुर, लाइफ आफ्टर डेथ बिलिभ गर्छ। अन्त मेरो बुवाले जहिले भन्छ क्या, अब अरूको बुवाले भन्छ पैसा कमा, किन फ्याँकेको, किन दिएको, यहाँतिर तैँले युजलेस खर्च गर्दैछस्, किन गरेको भनेर भन्दैन। तैँले जे गर्दैछस् एकदमै राम्रो गर्दैछस्, खालि यो यसरी गर्दै जानुपर्छ, गरिब दुखीलाई हेर्दै जानु, बिमारीहरूलाई दिनुपर्छ, यसरी गर, यसरी भनेर उहाँले मलाई एडभाइस दिने हो क्या। उहाँको एडभाइसमा म हिँड्ने हो। उहाँले मलाई भनिरहन्छ र मलाई पनि यो पैसा रुपियाँ भन्ने लोभ छैन। र आजको दिनमा तपाईँले तेन्जिङको प्रपर्टी 2019देखि जुन चाहिँ प्रपर्टी थियो, आजको दिनमा तपाईँले भिजिलेन्स लगाएर मलाई इडी लगाएर जे लगाएर खोज्दा पनि है जेको त्यही छ मेरो लु, जस्तोको त्यस्तो छ लु।
प्रपर्टी जस्तो त्यसै छ।
मैले पैसा कमाएको छुइनँ है, सरकार आएर मैले पैसा कमाइनँ, मैले धन सम्पत्ति कमाइनँ होला, तर मैले मान्छे चाहिँ कमाएको छु।
मान्छे तपाईँले कमाउनु भएको छ, त्यसको लागि नै काम गरिराख्नु भएको छ,
हजुर, किनभने मैले धेरैभन्दा धेरै सोसल काम चाहिँ मैले मेरो मनबाट गरेको छु। मैले एउटा इन्टरभ्यूमा पनि मैले भनेको थियो, मेरो सुन चाँदी हालेर पनि मैले सोसल काम गरेको छु भनेर है।
सोसल काम गर्नुभएको छ।
तर मलाई यो मेरो अब यहाँ बजार बिचमा दुईवटा होटल छ है, मेरो मुनि किरायहरू छ, योहरू मेरो सबै आउने बाटोहरू म योहरू पनि सबै सोसल काममै हाल्छु म धेरै।
अच्छा अच्छा, तर धेरै छ अब एसकेएम पार्टीमा पनि होइन, उहाँको चाहिँ इन्कम बढिरहेको छ, त्यो पनि लगातार आइरहेको छ, त्यो पनि तपाईँलाई त थाहा छ न होला।
हजुर
धेरैजनाहरू जस्तै कि 2019मा के थियो, 24मा के थियो र अहिले धेरै बढिरहेको छ, त्यो पनि त छ।
हजुर
मान्छेले कमाउनेले कमाइरहेको छन् पार्टीमा भएर,
हजुर हजुर, अब त्यस्तो आरोपहरू छ धेरैको है, धेरैले यो किनेको छ, यो धेरैले त्यो किनेको छ भन्ने छ।
धेरैले कमाउनेले कमाइरहेको छ। हजुर,
तर आजको दिनमा तपाईँले मेरो हेर्नु पर्यो भने है, तपाईँले मेरो हेर्नु पर्यो भने मैले आजको दिनमा के हो सानो रुपियाँ पनि कमाएको छुइनँ, तर मैले जे कमायो मैले मान्छे कमाएको छु है।
मान्छे कमाउनु भएको छ।
भोलिको दिनमा म मरेर गयो भने भोलिको दिनमा मेरो छोराछोरीहरूलाई चाहिँ होस् कि यसको बाउ चाहिँ यस्तो थियो भनेर अलिक एउटा है उहाँको
भोलिको दिनमा तपाईँ को लाइफको एन्डिङ होइन जाँदाखेरि तपाईँले सिक्किमलाई चाहिँ के दिएर चाहिँ जानु चाहनुहुन्छ?
हजुर म हेर्नुहोस्, आजको दिनमा मैले धेरै काम गर्दैछु। हामी एउटा नशामुक्त सिक्किम बनाउनु,
तपाईँ त पुरा यङ हुनुहुन्छ, तर यो प्रश्न त्यही पनि। हजुर,
हामी सिक्किम नशामुक्त सिक्किम बनाउँ, नशामुक्त सिक्किम बनाउनुपट्टि धेरैमा लागिरहेको छ।
नक्सा ड्रग्स। हजुर,
तर धेरैभन्दा धेरै हाम्रो गान्तोकमा जुन चाहिँ थियो धेरै कन्ट्रोल गरेको छ आजको दिनमा है। हामीले धेरै कन्ट्रोल गरेर हामीले धेरै एसएचओ साहब हाम्रो अहिले निरज सर छ है, उहाँसित है हामी कुराहरू गरेर उहाँले एउटा टिम बनाएर यहाँ जतिजना म त धेरैभन्दा धेरै युवाहरू चिन्छु नि त। अब हेर्नुहोस्, मैले त हरेक युवालाई त नखा ड्रग्स, यो तँ नखा यो भन्नु त सक्ने होइन, यो नगर त्यो नगर भनेर म कसले खाँदैछ कसले खाएको छैन त्यो त याद हुने होइन।
त्यो याद हुँदैन।
तर मलाई चाहिँ इन्फर्मेसन आउँछ कि है हरेक युवा चिनेर चाहिँ यसले बेच्दैछ, फलाना जग्गामा बेच्दैछ, ढिस्कामा जग्गामा बेच्दैछ।
आउँछ है,
तर मेरो इन्फर्मेसन चाहिँ के हो भने म चाहिँ यहाँ यहाँ यस्तो हुँदैछ, यहाँ यहाँ यस्तो हुँदैछ भनेर रिपोर्ट दिने काम हो है। धेरै फोटोको प्रमाण साथ पनि आउँछ मेरोमा, म मेसेज मात्रै, तर धेरैभन्दा धेरै कन्ट्रोल भएको छ अहिले है।
अहिले कन्ट्रोल भएको छ।
तर 2019देखि धेरैजनालाई मैले 50-60 जनाभन्दा बेसीलाई पनि रिह्याब हालिसकेँ।
नेपाल अच्छा।
तर अहिले चाहिँ झन् बेसी आयो कि, किनभने अब ड्रग्स एकदमै कन्ट्रोल भएको कारणले गर्दा, नपाएको कारणले गर्दा उनीहरू जुन चाहिँ नखाँदाखेरि एउटा बिमारी हुन्छ नि, अब तपाईँको यो जोइन्ट दुख्नेदेखि लिएर डाइरियाहरू हुनेदेखि लिएर ओछ्यानबाट उठ्नु नसक्ने धेरैभन्दा धेरै आइसक्यो मलाई रिह्याब हालिदिनुहोस् न भन्ने धेरैभन्दा धेरै आइसक्यो अहिले।
नखानेलाई, ड्रग्सको बानी लाग्नेलाई चाहिँ आइसकेको छ। मतलब कि तपाईँ जानुभन्दा पहिला चाहिँ सिक्किमलाई चाहिँ ड्रग्स फ्री स्टेट बनाएर जानुहुनेछ,
हजुर, हाम्रो सामान्य मुख्यमन्त्री साहब पनि यही सोच छ है।
यही सोच छ।
र हरेक युवाहरूलाई है मागी खाने होइन गरी खाने बनाउनुपर्छ भन्ने, तर एटलिस्ट गरी खाने चाहिँ बनाउनु पर्छ युवाहरूलाई भन्ने सोचमा छ हामी।
गरी खाने बनाउनुपर्छ।
मैले चाहिँ के सोचेको भने एटलिस्ट है हाम्रो जुन चाहिँ कन्मट पार्टीको कार्यकर्ताहरू थियो है, हाम्रो जुन चाहिँ बिचरा उहाँहरूले एउटा सोच राख्यो भोलिको दिनमा हाम्रो एसकेएम सरकार यो हुन्छ हामी त्यो हुन्छ भन्ने आएको थियो, त्योहरू सोचेर है त्योपट्टि काम गरेर हामी लागिरहेको छ। र उहाँहरूको मैले मेरो चाहिँ के सोचेको भने जसको घर छैन उहाँहरूको एटलिस्ट एउटा फ्ल्याट होस् है, एउटा 3 BHK फ्ल्याट होस्, एउटा 3टा रुम भएको फ्ल्याट होस्, आफ्नो नामको फ्ल्याट होस्, या कि उहाँहरूले किराय तिर्न नसकोस्।
फ्ल्याटहरू तपाईँले प्रोभाइड गर्नेछ। हजुर,
भोलिको दिनमा उहाँको छोराछोरीहरूलाई पनि होइन, उहाँहरू एटलिस्ट एउटा आफ्नो गाडीमा हिँड्नु सकोस् होइन, उहाँहरूको एउटा के न के व्यवसाय होस् है।
सकोस्।
मेरो चाहिँ सोच चाहिँ त्यो छ, किनभने युवाहरूलाई हामीले त्यो सोचमा राखेर त्यसरी बनायो भने चाहिँ एकदमै भोलिको दिनमा है हाम्रो सिक्किममा एकदमै नशामुक्त सिक्किम त्यसरी हुने हो। अब युथहरूलाई इन्गेज गर्यो, युथहरूलाई केही कामतिर लगाइदियो, के दियो भने हामीले भोलिको दिनमा युवाहरू पनि आफ्नो काम धन्दापट्टि लागिहाल्छ है। आफ्नो घर फ्ल्याट छ भने, आफ्नो गाडी छ भने, आफ्नो एउटा व्यवसाय छ भने भइहाल्यो। मलाई चाहिँ हाम्रो जति हाम्रो पार्टीको कार्यकर्ताहरू बिचरा दुःख गर्ने युवाहरू छ है, नारीहरू छ, उहाँहरूलाई चाहिँ त्यत्तिकैसम्म चाहिँ बनाउनु छ। तर हाम्रो त लगभग धेरैजनाको भएको पनि छ, धेरैजनाले घर पनि बनाउनु भएको छ, धेरैजनाले फ्ल्याटहरू किनेको छ, धेरैजनाले व्यवसाय चलाएर आफ्नो रेस्टुरेन्टहरू खोलेको छ है, धेरैजनाले होटेलहरू चलाउँछ। एकदमै
महिलाहरूलाई चाहिँ कस्तो खाले हेल्प भइरहेछ? सेल्फ हेल्पहरू भयो, सेल्फ हेल्प ग्रुपहरू भयो होइन, उहाँहरूलाई चाहिँ कुन प्रकारको चाहिँ हेल्पहरू दिनुमा चाहिँ तपाईँहरू सक्षम भइरहेको छ?
हजुर। हेर्नुहोस्, सेल्फ हेल्प ग्रुपलाई त डाइरेक्ट उहाँहरू त सिएम साहबसित कनेक्ट हुन्छ।
सेम छ।
उहाँहरूलाई सेल्फ हेल्प ग्रुपबाटै योपालि है चेयरम्यान सिएम साहबले 6वटा जिल्लाको बनाएको छ होइन, दुई दुईजना दिएर 12जना त उहाँहरूकै त्योबाट बनायो। तर त्यो उहाँ चेयरम्यानहरूलाई है उहाँ सेल्फ हेल्प ग्रुपको के दुःख छ, के समस्या छ भनेर सेल्फ हेल्प ग्रुपलाई जे कुरामा पनि प्रिफरेन्स दिइरहेको छ। र हाम्रो सिम्फेड डिपार्टमेन्टले पनि के गरेको छ भने हामीले के गरेको छ भने हाम्रो आउटलेट जुन चाहिँ यहाँ लालबजारमा दुईवटा छ, नाम्चीमा छ, सिलगढीमा छ है, हाम्रो दिल्लीमा पनि छ है। हामीले जहाँ जहाँ छ हाम्रो आउटलेटहरू है, हामीले जुन चाहिँ हाम्रो एन्टरप्रेनर्स भाइ बहिनीहरूको जुन चाहिँ यो सामानहरू छ है, जसले यो उहाँहरूले बनाउँछ यो फापरको रोटी, फापरको यो कोदो, योहरू बिस्किटहरू, फापरको यो के केहरू उहाँहरूले त्यो जुन चाहिँ गरिरहेको छ है, यो टी ब्यागहरू उहाँहरूले सिक्किमको जति एन्टरप्रेनर्सहरू गरिरहेको छ, उहाँहरूलाई मैले हरेकजना मलाई हेल्प गर्नु माग्नेहरूलाई चाहिँ मैले उहाँहरूको सामान पनि मैले सिम्फेडको आउटलेटमा राखिदिएको छु।
हजुर, राख्नु भएको छ। ए अच्छा, मतलब त्यसको चाहिँ तपाईँले हेल्प गरिराख्नु भएको छ।
उहाँहरूलाई एउटा हजुर, मैले चाहिँ जतिजना हाम्रो एसएचजीहरूको पनि मैले राखेको छु।
एसएचजीहरूको राखिरहनु भएको छ।
मैले हाम्रो एन्टरप्रेनर्सहरूको कतिजनाको आएर मलाई त्यो गरेको छ।
अच्छा, धेरैजनाहरू छ जसले चाहिँ त्यहाँ राख्न चाहन्छ सिम्फेडको आउटपुटमा भन्दाखेरि चाहिँ है, आउटलेटमा, सिम्फेडको आउटलेटमा राख्नुको लागि चाहिँ अरू बिजनेस, नयाँ नयाँ बिजनेस अन्टरप्रेनरहरूले चाहिँ के कस्तो खाले प्रोसेस फलो गर्नुपर्छ?
त्यो प्रोसेस उहाँहरूलाई हेर्नुहोस्, हामी उहाँहरूलाई केही चार्ज गर्ने छैन। अब हामीले सिएम साहबले हामीलाई भनेको छ हाम्रो लोकल भोकलहरूलाई सपोर्ट गर्नु भनेर, हामीले उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूलाई प्रिफरेन्स दियो भने उहाँहरूको पनि सेल होस् न त, उहाँहरूको पनि अर्ग्यानिक प्रडक्टहरू, तर अर्ग्यानिक हुनु पऱ्यो है, अर्ग्यानिक प्रडक्टहरू उहाँहरूले जुन चाहिँ राखेको छ त्यो सेल हुनु पऱ्यो भनेर हामीले राखिराखेको उहाँहरूको गरेको छ। तर उहाँहरूको प्रडक्ट चाहिँ प्योर अर्ग्यानिक हुनु पऱ्यो, राख्नु पायो हजुर, राख्नु सकिन्छ।
प्योर अर्ग्यानिक हुनु पर्यो, अनि चाहिँ उहाँहरू चाहिँ एकदम त्यो सक्सेसफुली तपाईँको आउटलेटमा राख्न सकिन्छ भनेर। हजुर, भन्नुहोस्।
तर अब उहाँहरूले हामीलाई दिँदाखेरि है, उहाँहरूको रेट जे छ हामीले त्यही रेटमा राखिदिइरहेको छ सामानहरू है, उहाँहरूले त्यही रेटमा राखिरहेको छ सामानहरू।
अच्छा,
तर हामीले उहाँहरूलाई जग्गा स्पेसहरू दिएर, अब यो त उहाँहरूको एउटा फ्रीमा
फ्रीमा पाए सिम्फेडले त्यसको केही पनि पाउँदैन।
पाउँदैन।
तर सिम्फेडले चाहिँ रेभेन्यू जेनेरेट कसरी गर्दैछ त?
हामीले चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूले जुन चाहिँ हामीले रेट दिन्छ त्यो रेट ठिकै छ। हामीले एउटा सामानबाट हामीले 5 रुपियाँ हामीले, किनभने हामीले इलेक्ट्रिकको पैसा दिनु पर्यो, हामीले स्टाफहरूको स्यालेरी दिनु पर्यो होइन, हामीले त्योहरू गर्नु पर्यो।
अच्छा, त्यो चाहिँ सिम्फेडको लागि चाहिँ इलेक्ट्रिक दिनु पर्यो, मेकानिजमहरू छ।
अब त्यहाँबाट त हामीले 5 रुपियाँ, 3 रुपियाँ, 6 रुपियाँहरू त एउटा प्याकेटबाट राख्छ, तर उहाँहरूको रेट चाहिँ जे हो हामी त्योबाट त्यही।
त्यो गर्छ। तर जनताहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, किनकि तपाईँ एउटा यङ है सिम्फेडको चेयरम्यान हुनुहुन्छ, युवा हुनुहुन्छ, तपाईँले धेरै एउटा सोच राख्नु भएको छ सिक्किमको लागि यो गर्छु भन्दाखेरि चाहिँ के कस्तो खाले तपाईँले सोच्नु भएको छ कि जनताको लागि चाहिँ आउने समयमा अझै यो सब चिजहरू चाहिँ होइन तपाईँको थ्रु, चेयरम्यानको थ्रु, सिम्फेडको थ्रुबाट चाहिँ जनताले त्यो लाभ पाउनेछन् भनेर?
हजुर, मैले चाहिँ हेर्नुहोस्, जनताहरूलाई जति सक्दो मैले हाम्रो जुन चाहिँ एन्टरप्रेनर्स भाइ बहिनीहरू छ, युवाहरू है, अब उहाँहरूले राम्रो डाइरेक्सनपट्टि राखोस्, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। ठेल्ने काम गर्ने कामहरू मेरोमा आउँदाखेरि मैले गरि नै रहेको छु। तपाईँले है, तपाईँले पनि याद भएकै कुरा हो। र हरेक स्पोर्ट्सम्यानहरूलाई पनि मैले सपोर्ट गरिरहेको छु। हरेक म कार्यक्रमतिर जान्छु, मलाई मानिसहरूले पनि भन्छ, म के बेसी चिफ गेस्ट गएको तपाईँ है, जहाँसुकै पुग्नुहुन्छ। तर म किन पुग्छु भने नि, म जहाँ जहाँ युवाको प्रोग्राम छु त्यहाँ त्यहाँ पुग्छु।
सबैले बोलाइरहेको छ।
उहाँहरूलाई एउटा हौसला दिने, उहाँहरूलाई एउटा जोस दिने, उहाँहरूको हात तान्ने काम गर्नु पऱ्यो होइन।
हजुर,
हाम्रो सामान्य मुख्यमन्त्री साहब त जहाँसुकै पुग्नु सक्दैन, तर अब हामी रिप्रेजेन्ट गरेको त पार्टीलाई रिप्रेजेन्ट गरेको नि, म व्यक्तिगतलाई गरेको होइन नि त। उहाँहरूलाई एउटा सपोर्ट होस्, हौसला होस्, उहाँहरूलाई पनि एउटा मोटिभेट होस् भनेर म उहाँहरूलाई स्पोर्ट्सम्यानहरूलाई पनि एउटा है इन्करेज गर्नु लागि म त्यो गर्छु।
अच्छा, इन्करेज गर्नलाई जानुहुन्छ, हमेसा गइरहेको छ। हजुर,
हजुर, किनभने यो गऱ्यो भने चाहिँ एकदमै मलाई भोलिको दिनमा यो चिजहरू हामीले गर्दै गयो, जुन चाहिँ यो एन्टरप्रेनर्सको हेर्नुहोस्, मैले यतापट्टि एन्टरप्रेनर्सहरूको बिजनेसहरूको लागि पनि मैले जग्गा दिइरहेको छु, यतापट्टि हेऱ्यो भने स्पोर्ट्सम्यानहरूलाई पनि मैले सपोर्ट गरिरहेको छु।
यसको सपोर्ट गरिरहेको छ युवाहरूलाई। हजुर,
अब यहीहरू हामीले सपोर्ट गर्दै यसरी सबैजना मिलेर यसरी गऱ्यो भने पो एक दिन एक दिन नसामुक्त सिक्किम हुन्छ।
नक्साभेद हुन्छ अनि सिक्किमको भविष्य पनि युवाहरू नै हो है, युवा हो।
भविष्य युवा हो है, भोलिको दिनमा युवाहरूले चलाउने पर्ने सिक्किम।
हजुर, चलाउने पर्नेछ सिक्किम। हजुर,
हजुर, त्यहाँदेखि यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ भनेर। तर म कतिजना साथीभाइहरूलाई यो एक्जाम्पल पनि देखाउन चाहेको हो। म हरेक कुरा म हेर्नुहोस् भिडियोमा हाल्दिनँ, म हरेक कुरा सोसियल मिडियामा हाल्दिनँ, कतिवटा म अफ क्यामेरा पनि धेरै काम गर्छु है।
अच्छा, हजुर,
तर तर कतिवटा म कुरा क्यामेरामा काम गर्नु कारण चाहिँ हाम्रो कतिजनाले पनि है सिकोस्, हेरोस्। अब उहाँ यङ केटाहरूले त गर्दैछ भने हामीहरूले पनि गर्नुपर्छ भन्ने एउटा है एकदम।
गर्नुपर्छ भनेर इक्जाम्पलको रूपमा सेट होस्।
अब म तपाईँहरूलाई मलाई भन्नुपर्दा कि मैले धेरै नानीहरू पनि पढाइरहेको छु। मैले त्योहरू म नामहरू के फ्ल्यास आउट पनि गरेको छुइनँ, मैले त्यो पनि गरेको छुइनँ। तर म फाइनेन्स सपोर्ट गर्नु उहाँहरूलाई गरिरहेको छु। कलेज पढाउनेहरूलाई पढिरहेको छ नानीहरू है। महिनै पछि कोही नानीहरूको दबाई किन्नुपर्ने छ, त्यो पनि किनिदिइरहेको छु मैले महिनै पछि है। सानो सानो बिचरा 2-3 वर्षको नानी एकजना छ उहाँको। र धेरै धेरै हामीले यस्तो कामहरू गरिरहेको छ है, मैले गरिरहेको छु। तर म देखाउँदिनँ क्या। अब कतिवटा चाहिँ अफ क्यामेरै काम गर्नु, किनभने उहाँहरूलाई पनि एउटा अप्ठ्यारो हुने कुरा हो होइन। कतिजना बिमारी छ, त्यो बिमारीको दबाईहरू किन्नेहरू महिनै पछि म गरिदिरहेको छु। यसरी हामीले धेरै जति सपोर्ट गर्नु छ मेरो थ्रुबाट गरिरहेको छु है।
तपाईँले गरिराखेको छ। अच्छा,
मैले जति गर्नु छ गरिरहेको छु। त्यही त मैले तपाईँलाई भनेको, आजको दिनमा म करोडपति पैसा मैले यहाँबाट सिम्पेतबाट ब्याङ्क किराङ सिम्पेतको पैसा लिएर मैले त्यो फ्याँकेको पनि होइन है। अब पहिला पार्टी नहुँदा पनि मेरो यो होटेलहरू अलरेडी थियो, मेरो यो किरायहरू अलरेडी थियो। आजको दिनमा पार्टी भएर पनि मेरो जे छ त्यही छ है, मेरो जे आउँछ त्यही आउँछ। त्यहाँबाट मैले सोसल कजमा हालिरहेको छु।
हालिराख्नु भएको छ।
हजुर, र मेरो फ्यामिलीहरूमा एकदमै सपोर्टिभ छ क्या यो कुरातिर गर्दाखेरि। कहिले नगर, आफ्नो लागि राख्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर म कहिले भनेको छैन। तर धेरैले अरूहरूले चाहिँ मलाई भन्छ क्या, पैसा राखो, पैसा राख्यो, पैसा राख्नु, पैसा।
पैसा
मलाई धेरैजना ठुलो ठुलो सिनियर लिडर्सहरूले पनि मलाई भन्यो है। अब पहिला उहाँ 20 साल 25 साल मन्त्री गर्नेहरू, पहिलाको है धेरै 30 सालहरू गरेकोहरूले पनि मलाई भन्यो है, अलिकति आफ्नो बाटो बनाउनुपर्छ, आफ्नो लागि बनाउनुपर्छ भनेर। मैले उहाँलाई भने, हजुर हजुर सर, तपाईँले भनेको सही हो, तर हेर्नुहोस्, लोभ भन्ने मान्छेलाई लोभ लालच भन्ने चाहिँ जब मेरो बुवाले जहिले भन्छ नि, जब मान्छेकोमा पैसा आउनु थाल्छ नि, तपाईँकोमा पहिला 1 लाख आउँदा ठिकै थियो, बेसी लाग्थ्यो। जब तपाईँकोमा पैसा बेसी 1 लाखको बदली 10 लाख आउनु थाल्छ है, त्यहाँदेखि तपाईँलाई अलिकति 1 लाख कम्ती लाग्नु थाल्छ, त्यहाँदेखि 10 लाखदेखि 15 लाख, 15 तपाईँलाई जब यो his holiness Dalai लामाले पनि भनेको छ, भन्नुभएको छ उहाँले पनि, जब तपाईँलाई चाहिँ जति तपाईँकोमा पैसा आउँछ नि त्यति तपाईँलाई पैसा कम्ती लाग्दै जान्छ भन्छ क्या। आजै थुपार्छु, आजै थुपार्छु, यो पनि एउटा बिमार हो भनेर his होलिनेस दलाई लामाले खुद भन्नुभएको छ।
बिमारी।
यो बिमार चाहिँ लाग्नु हुँदैन भनेर चाहिँ भन्नुभएको छ। र म चाहिँ त्यो आइडियोलोजीमा हिँड्छु कि है, जब पैसा आउँछ देऊ, सोसल काम गरो, यहाँतिर बाँडो, यताउता युवाहरूलाई के के सपोर्ट गर्नु गरो, दुख बिमारहरूलाई दिनुहोस्, नानीहरू पढाऊ, यो गर त्यो गर भनेर। जब मानिसले पैसा कम्ती थुपार्दै जाँदाखेरि कम्ती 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 पैसा जति तपाईँकोमा त्यहाँ थुप्रिसक्यो, दराज भइसक्यो भए पनि होइन, यति मात्रै भएको रहेछ, अझै चाहियो भने अर्को दराज पनि थुपार्नु खोज्छ, कम्ती देख्नु छ भने यो चाहिँ बिमार चाहिँ छ, यो बिमार
यो चाहिँ बिमारी है,
चाहिँ लाग्नु हुँदैन पनि,
पैसा थुपार्ने बिमारी चाहिँ नराख्ने
यो बिमार चाहिँ छ पनि,
छ मान्छेकोमा छ,
यो बिमार चाहिँ हुन्छ पनि, मान्छेलाई हुन्छ पनि, his होलिनेसले खुद भन्नुभएको छ दलाई लामाले, र मेरो बुवाले पनि भनिबस्छ यो बिमार।
हुन्छ पनि।
अन्त म चाहिँ यस्तो खाले मान्छे हो, जब आयो भने ट्याङ्की म आफै गएर हस्पिटलमा गइकन सिस्टरहरूलाई सोध्नु पऱ्यो, म आफै गएरखेरि है, सिस्टर यहाँ बिपिएल क्याटेगोरीको मान्छेहरू को को छ गरिब दुखीहरू बिचराहरू भनेर चाहिँ म आफै गएर चाहिँ एउटा वार्डमा को पेसेन्ट भेट्नु जाँदाखेरि चाहिँ म हरेक वार्डमा सबैलाई पैसा बाँडिकन आउँछु। म हरेक त्यहाँ दुःख पर्ने मान्छेलाई म 5-5 हजार सबैलाई दबाई खानुहोस् भनेर बाँडिकन आउने मान्छे हो म। म एक दिन त भाग्नु पनि परेको छ है, टाकटुक पैसा सकेर म त्यहाँबाट बेसी मान्छेले घेरेर मैले बाँडेर पैसा बेसी घेरेर म भागेको पनि छु त्यहाँबाट। किनभने म त्यो चाहिँ एउटा मेरो त्यो चाहिँ एउटा सोसल काम हो है, बिमारीलाई बिचरा कतिको साह्रो परिरहेको हुन्छ होइन, भन्नुहोस् त, कतिको त्यो गरिरहेको हुन्छ। अब ट्रिटमेन्ट त हुन्छ, तर अब उहाँहरूलाई बस्नु पऱ्यो, खानु पऱ्यो है, बस्तीबाट कहाँ अलिकति प्रब्लम, तर त्यतिले गऱ्यो भने धेरै सहयोग हुन्छ नि उहाँहरूलाई।
धेरै सहयोग हुन्छ अलिकति भए पनि।
अनि है म चाहिँ जति गर्नु सक्छ गरिरहेको छु। र हाम्रो स्पोर्ट्सम्यानहरूलाई इन्टरनेसनल नेसनलतिर सेलेक्ट हुनेहरूलाई म उहाँहरूलाई फ्लाइटको टिकट है गरेर पठाइरहेको छु, उहाँहरूलाई पकेट मनी दिएर मैले पठाइरहेको छु, आउनु जानु फ्लाइटको टिकटहरू गरिदिइरहेको छु, को कसको रेजिस्ट्रेसन गर्नु छ गरिरहेको छु। र म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, तपाईँ आज गएर सोद्धा पनि हुन्छ। एउटा है टासिडिङको एउटा भाइ छ, त्यो भाइ चाहिँ मलाई हेल्प माग्न आएको थियो, सर म वेट लिफ्टिङमा सेलेक्ट भएको छु पन्जाबमा, मेरो फाइनेन्सियल प्रब्लम छ अरे, लु जाऊ तिमी, यस्तो हेरेर बिचरा गरिब भाइ रहेछ, बिपिएल क्याटेगोरीबाट आउँदैछ, लु जाऊ तिमी, के गर्छ बाबा, बिचरा केही गर्दैन रहेछ। अन्त उयो के भन्छ, अहिले चाहिँ तिमी चाहिँ के गर्छ, बिचरा उहाँ कहाँ 18,100 लिटर दुधहरू बोकेर, हजार कि कति दुधहरू बोकेर हिँड्नुपर्ने रहेछ, स्यालेरी कति छ भनेको 6,000 कि कति भन्यो, लु जाऊ तिमी भनेर मैले उहाँलाई फ्लाइटको टिकट पनि काटिदिएर उहाँलाई पठाइदिएर पनि मैले मनबाट गरेको थिएँ क्या उहाँलाई सपोर्ट। तर उहाँले ब्रोन्ज मेडल लिएर जितेर आयो क्या, ब्रोन्ज लिएर पन्जाबबाट जितेर आएर खाँदा उहाँलाई मैले मेडल पनि मेरो हातबाट मैले मेडल सेडल लगाएर सर्टिफिकेट।
है।
अन्त तिम्रो घरमा के छ भने उहाँको एकदमै प्रब्लम रहेछ घरमा, बिचरा कोही त्यो छैन रहेछ है, एउटा दार्जिलिङको कहाँ रिमोट जग्गामा बस्दो रहेछ। त्यसो भए तिम्रो सिआइएको छ भने हजुर सर छ अरे, लु तिमी लिएर आऊ भनेर। आज उहाँ मेरो आजको दिनमा उहाँ मेरो सिम्फेडमा अफिस एटेन्डेन्ट भएर काम गरिरहेको छ।
ओके, तपाईँले त्यहाँ काम पनि गरिदिनु।
काममा मैले हालिदिएर गऱ्यो। त्यसको बादमा उहाँलाई हालिदियो, प्लस उहाँको स्यालेरी, उहाँ त्यो सिम्फेड बिल्डिङको मुनिपट्टि रुम खाली थियो, रुम पनि त्यहीँ दिएको छु उहाँलाई बस्नु, बिचरा उहाँले त्यहीँ बसेर हेर्छ है, हेरचाहहरू पनि गर्छ त्यो भाइले त्यो।
ए राम्रो राम्रो।
अन्त अस्ति उहाँले यहाँ टुर्नामेन्ट हुँदा इन्टरनेसनल यहाँ वेट लिफ्टिङ टुर्नामेन्ट भएको थियो, तपाईँले पाल्चो याद भएकै कुरा हो।
हजुर, Paljor stadium international weight lifting tournament.
त्यति बेला पनि उहाँले Silver, दुईवटा सिल्भर एउटा गोल्ड लिएर आयो। अस्ति मङ्गनमा पनि दुईवटा गोल्ड एउटा सिल्भर लिएर आयो है। उहाँलाई म प्रोटिन खाने यो उहाँको डाइटहरूपट्टि उहाँलाई म सपोर्ट गरिबस्छु। अब यस्तो मानिसहरूलाई सपोर्ट गर्नु पऱ्यो नि त है, खोजेर है।
जो चाहिन्छ निडी हो। हजुर, त्यसमा तपाईँले निरन्तर हेल्प गरिराख्नु भएको छ
त्यो हिजो मेरोमा अब म अचानक हिजो अफिस जाँदाखेरि आम्मामा 50 जना जस्तो मान्छेभन्दा बेसी बसिरहेको थियो। एक एकजनाको भन्नुहोस् प्रब्लम। हिजो तपाईँले हेर्नुभयो होला मेरो, मैले मान्छेहरू भेटिरहेँ।
सोसियल मिडियामा।
तर मैले एउटा भाइलाई भने, भाइ के गर्दैछ अरे? सर म यस्तो यस्तो काम हालेको थियो, मेरो माथिबाट अप्रुभल आएको छैन भनेर भने, कहाँ चाहिँ हालेको काम भनेर भन्यो। फरेस्टमा हालेको अरे। फरेस्टदेखि कहाँ हालेको छ भने त्यहाँ फाइल पुगेको छ, तिमी खोजिदिनु होइन सर मलाई प्रोसेसै याद भएन अरे। अनि बाउ खसेर बाउको बदली काममा हालेको रहेछ।
ए
अब उहाँ बस्तीको रहेछ होइन, उहाँहरूलाई कसरी याद हुन्छ कि कहाँ त्यो। अब त्यो त सिकाउनु पर्यो, हामीले भन्नु याद पाएको मान्छेहरूले चाहिँ भनिदिनु पर्यो। अनि यहाँ अड्केको छ। मैले त्यो देनेन्देर हाम्रो फरेस्ट मन्त्री साहबको पिए मेरो दिदी हुनुहुन्छ है, फर्स्ट उहाँलाई मैले फोन गरेर मेरो यस्तो यस्तो भाइको प्रब्लम रहेछ, यस्तो यस्तो रहेछ, यस्तो यस्तो, तुरन्त उहाँको आज बोलाएर उहाँ देनेन्देर काम भएर उहाँको अब भोलि पर्सि हुन्छ पनि होला।
ओके,
अब त्यसरी इन्स्ट्यान्ट काम गरिदिइहाल्नु। म चाहिँ भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्ने मान्छे होइन, म चाहिँ instant काम गर्छु।
त्यसरी अन the spot
हुन्छ भने हुन्छ, हुँदैन भने नहुने काम त हामी हुँदैनै भन्छ, हुने काम त फोन घुमाएर हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
हुँदैन भन्नु पऱ्यो।
तर कतिजना पनि अब धेरै ठग्नेहरू पनि आउँछ, धेरै ढाँटेर त्यो गर्नेहरू पनि आउँछ है।
हजुर हजुर,
तर मैले आजको दिनमा यो एउटा सिम्फेडको चेयरम्यान भएर मैले यसरी सहयोग गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ है। मलाई मान्छेलाई यसरी सहयोग गर्नु पाउँदा मलाई एकदमै खुसी लाग्छ क्या।
खुसी लाग्छ होइन।
यो चाहिँ मैले मनबाट भनेको मलाई खुसी लाग्छ। मैले यो देखाउनु, मैले यो गर्नु लागि गरेको होइन, मलाई एउटा खुसी मनबाट एउटा शान्ति भएर आउँछ। अब मेरो काम के हो? मेरो काम त सिम्फेड डिपार्टमेन्ट हो, सिम्फेड डिपार्टमेन्ट हेर्ने काम हो नि।
यो मेरो स्पोर्ट्सम्यानलाई हेर्ने, स्पोर्ट्सम्यानको भाइ बहिनीलाई हेर्ने, फुटबल जहाँ हुन्छ त्यहाँ जाने कामहरू त होइन नि, मेरो त यो गर्ने काम हो।
तर युवालाई पनि तपाईँले जोडिराख्नु भएको छ र ठिकै छ।
हजुर।
हामी आशा र अपेक्षा राख्छौँ कि जुन प्रकारले तपाईँले एउटा सोच राखिराख्नु भएको छ है, सबै मान्छेलाई एउटा सेवाको भावमा तपाईँले सेवा गरिराख्नु भएको छ, यो निरन्तर राख्नुहुन्छ भनेर।
हजुर।
र आउनेवाला समयमा पनि है तपाईँले हाम्रो धेरै धेरै बेस्ट विशेष छ र तपाईँको जुन सोच विचारमा तपाईँ अडान राखेर नै काम गर्नुहुन्छ भनेर। ल हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुमा।
हजुर, Thank you, thank you.
हुन्छ, हस् त।